र एउटा भयो तपाईँको ठेक्का प्रक्रियामै भ्रष्टाचार। मोटामोटी भन्नुहुन्छ भने 12-14 अर्बको एयरपोर्ट बनाउने भनेर कुरा थियो, तर के गर्यो भने मौखिक उसमा मन्त्रीहरूको आदेशमा के गर्यो भनेर भन्दाखेरि 14लाई 22 बनाइयो। नरेन्द्र उलक यदि पक्राउ पर्यो भनेर भन्दाखेरि कुन राजनैतिक दललाई कति पैसा, कसलाई के हो भने सबै रेकर्ड उहाँसँग छ। सम्बन्धित विभागीय मन्त्रीलाई थाहा होला। अब उनीहरूसँग के भइदियो भने यति पैसा आइरहेछ के गर्ने हो भनेर बाँडेर खाइयो, त्यहीँ देखियो नि त। सूचनाको अधिकार प्रयोग गरे, सूचनाको अधिकार प्रयोग गरेर राष्ट्रिय सूचना आयोग गए, त्यहाँ गए, त्यहाँ गएर प्रमाणसहित सबै कुरो लेखे, लेखिसकेपछि त्यसपछि ऊ फोन गरेर मार्ने धम्की दिन्छ। बा मान्छे मारेर, उसले मारेर कोही मान्छे मर्छ? सबैभन्दा पहिले त मलाई यो तपाईँहरूको यो उकेरा जुन रिसर्च बेसमै रहेर अहिले तपाईँहरू काम गरिराख्नु भएको छ, यसमा आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि सुरुमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रजुजी। र जहाँसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जुन भ्रष्टाचारको कुरा गर्नुभएको छ, त्यो मोटामोटी हामी 2 वर्ष होइन कि हामी 3 वर्ष भयो यो यसमा हात हालेको, 3 वर्ष भयो। झन्डै 1 वर्षको रिसर्च र त्यसपछि हामी आफ्ना स्टोरीहरू हाम्रा पब्लिस गऱ्यौँ, भिडियो स्टोरीहरू हामी पब्लिस गर्दै गयौँ। र हामी चाहिँ कसरी काम गर्न सुरु गऱ्यौँ भनेर भन्दाखेरि जस्तो अहिले नेपालमा मिडिया भनेपछि एकदम छ नि त, धेरै मिडियाहरू छ होइन। अब टेलिभिजनमा पनि हामी 20 वर्ष, म 20 वर्ष काम गरेँ एबी न्युज, न्युज 24 लगायतका टेलिभिजनमा त्यहाँ। र ती ठाउँहरूमा काम गर्दाखेरि यस्तो करप्सनका मुद्दाहरूमा कुनै काम गर्दाखेरि के हुन्थ्यो भनेर भन्दाखेरि स्टोरी लिएर आउने, न्युज लिएर आउने, तर भइदिने के चाहिँ भनेर भन्दाखेरि लगानीकर्ताको स्वार्थ अनुसार गर्नुपर्ने हुन्थ्यो। त्यो अहिले पनि छ होइन, दोष लगाउन खोजेको होइन, यथार्थ हो, तितो यथार्थ हो, जसले गर्दाखेरि आफूलाई चाहेको विषयवस्तुमा हामी जति चाहेर पनि हामी काम गर्न सकिरहेका थिएनौँ। र अर्को कुरा थियो पैसाको कुरा थियो, तलबको कुरा थियो। तलब पनि टाइमली नहुने, त्यसबाट दिक्क लागेर होइन 3 महिना 4 महिना 5 महिना 6 महिनासम्म तलब नदिएपछि आफै केही गरौँ भनेर भन्दाखेरि ग्राउन्ड जिरोको सुरुवात भएको हो। त्यसमा केही साथीहरू मिलेर हामी काम सुरु गऱ्यौँ। र काम सुरु गर्दै गर्दाखेरि प्रायः जसो मसँग पनि पहिलेदेखि सुरुदेखि नै, म ग्राउन्ड जिरो सुरु गर्नुभन्दा अगाडि पनि मसँग भिडियो टेलिभिजनमा काम गरेको हुनाले भिडियोमा काम लाग्ने क्यामेरादेखि लिएर ड्रोनदेखि लिएर सबै कुरा मसँग पहिलेदेखि नै थियो, जसले गर्दाखेरि मलाई सजिलो भयो काम गर्नको लागि। अब के गर्ने त भनेर भन्दाखेरि अलिकति नेपालको दूरदराज भूगोलको अवस्था के छ, मेरो चासोको विषय, र अर्को सिमाना, र त्यसपछि एउटा भ्रष्टाचारको विषयमा काम गरौँ भनेर त केबाट सुरु गऱ्यौँ हामी चाहिँ हुम्लाबाट सुरु गऱ्यौँ र हुम्लाको इस्युबाट। त्यसपछि केमा काम गर्ने त भनेर भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कहीँबाट हामीलाई सूचना आयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्ने कोही कर्मचारीलाई त्यहाँको प्रोजेक्ट इन्चार्जले कुटपिट गरेको छ भनेर भन्यो होइन। त्यसलाई एकपटक भेटौँ न त भनेर भयो कि, अनि त्योसँग हामी भेट्दै गर्दाखेरि यी कुराहरू थाहा पायो।
प्रोजेक्ट इन्चार्ज चाहिँ अहिलेका डिजीमा प्रदीप अधिकारी हुनुहुन्थ्यो,
हो, उहाँ हुनुहुन्थ्यो, कुटपिट गर्यो भनेर भन्दाखेरि कोही साथीले भन्नुभयो, अनि त्यहाँ उहाँलाई भेट्यो। उहाँलाई भेट्दाखेरि सबै कुरो थाहा पायो कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो बनाउनै नहुने ठाउँमा विमानस्थल, उहाँ डकुमेन्टहरू राखेर उहाँ भन्नुभयो बनाउनै नहुने ठाउँमा विमानस्थल यत्रो लगानी गरेर विमानस्थल बनाइरहेछ, रनवेको कुरा छ या माटो परीक्षणको कुरा छ, यो त सबै लगानी खेर हो भनेर हामीलाई पत्याउन गाह्रो भइरहेको थियो त्यति बेला। सुरुको म 3 वर्ष अगाडिको कुरा गर्थेँ, पत्याउन गाह्रो भइरहेको थियो। जब उहाँले सबै डकुमेन्टहरू दियो र हामी पनि त्यसपछि खोज्दै गयो ती डकुमेन्टहरू। सुरुमा हामी के छ भने एग्रिमेन्ट, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान र सिएएमसी बीच भएको सम्झौता, त्यो हो चिनिया कम्पनी जसले बनायो, त्यो सम्झौता खोज्दै जाँदाखेरि ती सम्झौतामा अब यसमा चरण चरणमा करप्सन भएको छ, त्यसमा म आउँछु।
चिनिया कम्पनी जसले
ती सम्झौता खोज्दै जाँदाखेरि ती कर्मचारीले भनेको कुराहरूमा खोज्दै त्यो फुल फेज इन्टरनेसनल एयरपोर्ट बनाउने भन्ने कुरा उल्लेख छ त्यो सम्झौतामा होइन।
अनि खोज्दै जाँदाखेरि यो ठाउँमा फुल अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा छ। त्यसपछि त्यसमा एउटा कुरा लेखेको थियो कि यो विमानस्थल बनाउनुभन्दा अगाडि फ्लाइट प्रोसिजर डिजाइन बनाउनु पर्ने भनेर उल्लेख गरेको थियो। त्यो पनि खोज्न थाल्यो। खोज्दै खोज्दै गर्दै 1.5 वर्ष त त्यो फ्लाइट प्रोसिजर डिजाइनै खोज्नमा बित्यो समय। खोज्दै गयो, अझै डकुमेन्ट खोज्दै जाँदाखेरि अनेक कुराहरू पाइयो। अब तत्कालीन अवस्थामा यो एयरपोर्टको लगानीको कुरा गर्नुहुन्छ भने दुई पटक त्यसभन्दा अगाडि त्यो ठाउँमा अध्ययन भएको थियो, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन मिल्छ कि मिल्दैन, दुई दुई पटक अध्ययन भएको थियो। दुइटै अध्ययनले यो ठाउँमा इन्टरनेसनल एयरपोर्ट बनाउन मिल्दैन भनेर रिपोर्ट दिइसकेको थियो, हैन। तर तथापि भ्रष्टाचार गर्नैका लागि तत्कालीन अवस्थामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले 305 मिलियनमा गएर सम्झौता गरेर आउँछन् है। सम्झौता हो तत्कालीन अवस्थामा।
305 मिलियन डलरमा बनाउने भने
त्यसपछि त्यसको विरोध भयो अनि पछि गएर फेरि त्यसलाई के भयो भने कम गरेर सम्झौता मोटामोटी भन्नुहुन्छ भने एकदम सर्टमा म आइरहेको छु। जुन अहिले के छ भने 8 अर्ब प्लसको भ्रष्टाचारको मुद्दा दायर भएको छ नि, हो त्यसको 2071 सालभन्दा अगाडिको कुरा गर्दैछु। अनि त्यसपछि के भयो भने यी मान्छेहरू के छ भने यो प्रोजेक्टमा कहीँ न कहीँ देखिएको छ, जोडिएका मान्छेहरू छन्। जुन अहिले जति मान्छेहरूमाथि त्यसमा आधाभन्दा बढी मान्छेहरू उहाँहरूको अब अहिले मुद्दा गयो, तर पछि गएर अदालतमा अब सबै कुरा त प्रमाणको आधारमा आधा जति मान्छेहरू त्यसबाट निस्किन्छन् होला, तर आधा जति जान्छन् त्यसमा दुई मतको कुरै छैन र केही मान्छे छुटेका पनि छन् त्यसमा। र एउटा भयो तपाईँको ठेक्का प्रक्रियामै भ्रष्टाचार। मोटामोटी भन्नुहुन्छ भने 12-14 अर्बको एयरपोर्ट बनाउने भनेर कुरा थियो, तर के गर्यो भने मौखिक उसमा मन्त्रीहरूको आदेशमा के गर्यो भनेर भन्दाखेरि 14लाई 22 बनाइयो, भनेपछि 8 अर्ब त्यतिकै देखियो हैन। 14 अर्बको एयरपोर्टलाई तपाईँको के गर्यो भने 22 बनाइयो। यदि हाम्रो सार्वजनिक खरिद ऐनभन्दा बाहिर गएर नेपालको कुनै पनि कानुनले त्यो कुरालाई हैन पुष्टि गर्दैन हैन। मौखिक आदेशले के गर्यो भने लिगली कागजपत्र मिलाएर लिगली करप्सन म भनिरहेको छु यसलाई कि त्यसलाई बनाइयो। त्यसपछि के भयो भनेर भन्दाखेरि तपाईँको यो अब त्यो ठाउँमा एयरपोर्ट बनाउन मिल्दैन भने त्यो त एउटा त्यो पाटो छुट्टै छ, त्यसमा हामी पछि गफ गरौँला। तर त्यसपछि भयो चाहिँ के भनेर भन्दाखेरि 14लाई जुन 22 बनायो त्यो 22मा एग्रिमेन्ट भयो। के छ भने तपाईँको 2012मा आएर एग्रिमेन्ट हुन्छ है। 2012मा एग्रिमेन्ट हुँदाखेरि तत्कालीन अवस्थामा के भयो भनेर भन्दाखेरि 2012 अप्रिल 6 तारिकमा एग्रिमेन्ट भयो। त्यतिखेर के भयो भने 22 अर्बमा एयरपोर्ट बनाउने भनेर भयो, तर के गर्यो भने डलरमा एग्रिमेन्ट गर्यो है। यस्तो प्रोजेक्टहरूलाई खास गरेर के गर्नुपर्ने थियो भनेर भन्दा डलरको रेट त्यतिखेर नेपाल राष्ट्र बैङ्क अनुसारको रेट भनेर 2012 अप्रिल 6 तारिकमा जुन डलरको रेट थियो तपाईँको 82 रुपियाँ 9 पैसा थियो नेपाली डलरको। भनेपछि यो प्रोजेक्टको रेट 2012मा थियो, 22 अर्बको प्रोजेक्ट थियो जुन दिन एग्रिमेन्ट भयो। डलरको रेट त सधैँ बढिरह्यो। भनेपछि तपाईँको 82 रुपियाँको सामान 100 कतिमा हुने भयो, डलरको रेट बढेपछि त प्रोजेक्टको लागत पनि बढ्यो। तत्कालीन अवस्थामा 82 रुपियाँमा यस्तो प्रोजेक्ट गर्दाखेरि तत्कालीन अवस्थामा यदि 82को ठाउँमा डलरलाई 100 रुपियाँ राखेर गरेको भए के हुन्थ्यो, वा 95 राखेर गरेको भए त देशलाई फाइदा हुन्थ्यो नि त। तर त्यो गरिएन, किनभने यो प्रोजेक्टमा के थियो भने सुरुदेखि नै यसलाई जसरी भयो भने यो 22 अर्ब रुपियाँ खानुपर्छ भने नियत राखेर गरेको यो प्रोजेक्ट हो। किनभने त्यो ठाउँमा त प्लेन जाँदै जाँदैन, किन जाँदैन त्यो पाटोमा पनि आउँछु। भनेपछि के भन्यो, 2012 अप्रिल 6 तारिकको दिन यो प्रोजेक्टको मूल्य पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मूल्य 22 अर्बको प्रोजेक्ट थियो। अब यसमा भन्नुहुन्छ भने अहिलेको डिजीको कसरी संलग्नता हुन्छ भने तत्कालीन अवस्थामा उहाँ के छ भनेर भन्दाखेरि डिपुटी म्यानेजर भनेर सिग्नेचर गरेको रहेछ। सुरुमै उहाँलाई के उहाँभन्दा सिनियर धेरै मान्छेहरू यो उसमा थियो, क्यानमा थियो तत्कालीन अवस्थामा। तर नियत नै तत्कालीन अवस्थामा यो पैसा खानुपर्छ राखेर यो प्रोजेक्टको डिजाइन गरियो र त्यतिखेर सुमन कुमार श्रेष्ठ डिजी हुनुहुन्थ्यो। जतिखेर एग्रिमेन्ट एक्जिम बैङ्क र सिएमसी बीच भएको जुन सम्झौता, त्यो सम्झौताको म कुरा गरिरहेको छु होइन, त्यसको भनेपछि त्यतिखेर के थियो भने डिजी हुनुहुन्थ्यो अनि उहाँहरूले के गर्नुभयो भनेर साइन गर्नुभयो। तर यति गर्दा गर्दै एउटा पात्र अहिले कहीँ पनि मिडियामा नआएको एउटा पात्र छ, चाहे सिएमसीको तर्फबाट नेपालको एकजना मान्छेलाई राख्नुपर्ने रहेछ क्या कानुनी प्रावधान अनुसार हैन, एकजना यहाँ नेपाली एकजना राख्नुपर्ने रहेछ यहाँ कुनै पनि सम्झौता गर्दाखेरि हैन। एकजना नरेन्द्र उलक भनेर एकजना मान्छे थियो हैन। र जति पनि यो नरेन्द्र उलक को हो भनेर भन्दाखेरि सायद अख्तियारको मुद्दामा यो आउँछ होला, यो नरेन्द्र उलक भन्ने मान्छेको कहीँ न कहीँ जुन जति पनि पैसाको कारोबार भयो यही मान्छे थ्रुबाट पैसाको कारोबार भयो हो।
नरेन्द्र उलक मार्फत।
प्रदीप अधिकारी प्रतिनिधि हो।
उहाँ चाहिँ सिएमसीको नेपाली प्रतिनिधि हुनुहुन्छ, उहाँ तर नेपाली नै हुनुहुन्छ।
त्यो मान्छे आज त्यो नेपाली नै हुनुहुन्छ, बालुवाटारमा उहाँको घर छ। ऊ आजको दिनमा फरार छन्। त्यो मान्छे अहिलेसम्म फेला परेको छैन। त्यो मान्छे कहाँ, सम्भवतः नेपालमा छैन त्यो मान्छे अहिले। त्यो मान्छेसँग पनि हामी धेरै प्रयास गर्यो, उसको घर गयो, भेट्नको लागि गयो, सबै लोकेसन पत्ता लगाएर भेट्नको लागि के हो भनेर यो घटना भनेर। तर यो मान्छे नरेन्द्र उलक यदि पक्राउ पर्यो भनेर भन्दाखेरि कुन राजनैतिक दललाई कति पैसा, कसलाई के हो भने सबै रेकर्ड उहाँसँग छ, नरेन्द्र उलकसँग। तर त्यो मान्छे अहिलेसम्म पक्राउ परेको छैन। भनेपछि के भयो भने 22 अर्बको प्रोजेक्ट, अब 22 अर्ब भनिरहेको छु, 14लाई 22 पुर्यायो, 8 अर्ब भ्रष्टाचार गरेको कुरा अख्तियारले अहिले ल्याइसकेको छ होइन। अब 22लाई पनि के गर्यो भनेर काम गर्दै गयो। एग्रिमेन्टमा के गर्यो भने यतिसम्म हुँदा पनि है, अब के गर्यो भने तत्कालीन अवस्थामा सुमन कुमार जुन श्रेष्ठ हुनुहुन्छ डिजी थियो, उहाँहरूको नियत सायद यो एग्रिमेन्ट अनुसारै, म एग्रिमेन्ट प्रमाणको कुरा गरेँ, त्यतिखेर नियत सायद सफा नै थियो यो एग्रिमेन्ट गर्दाखेरि, यो भ्रष्टाचार गरौँ भनेर एग्रिमेन्ट गरेको होइन, अरू
अरू मान्छे
मान्छेको कुरा गर्दैछु, उहाँहरूको छैन यसमा।
दुई फ्याक्ट भयो, एउटा चाहिँ भ्रष्टाचार गरौँ भन्ने समूह थियो, अर्को चाहिँ भ्रष्टाचार नगरौँ भन्ने समूह।
हो न उहाँहरूको के छ भने त्यो थियो। त्यसमा एउटा बुँदा के राखियो भने सिएमसी र के छ भने क्यान बिच भएको एग्रिमेन्टको तपाईँको एग्रिमेन्टमा के राख्यो भनेर एउटा बुँदा कि यो ठाउँमा त एग्रिमेन्ट के छ भने एयरपोर्ट बनाउने 22 अर्बमा एग्रिमेन्ट बनाउने भनेर भनियो, तर भूगोल हेर्दाखेरि यो ठाउँमा त भूगोल आँखाले हेर्दा पनि सानो उपत्यका पोखरा, यो ठाउँमा त इन्टरनेसनल एयरपोर्ट बन्न काठमाडौँभन्दा सानो छ, काठमाडौँमा पनि त ठुला जहाज आउन गाह्रो भइरहेछ भने पोखरामा त झन् गाह्रो हुन्छ भनेर त यो त नर्मल मान्छेले विचार गर्ने कुरा हो नि त, आँखाले हामी नाङ्गो आँखाले हेर्दा पनि छ नि त। तर त्यसमा एउटा बुँदा के राख्यो भनेर भन्दाखेरि त्यो एग्रिमेन्टमा कि पहिला फ्लाइट पर्स्युर डिजाइन गर अनि त्यसपछि मात्रै काम अगाडि बढाऊ। मतलब फ्लाइट पर्स्युर डिजाइनको रिपोर्टले के दिन्छ, यो ठाउँमा एयरपोर्ट बनाउन मिल्छ भने एयरपोर्ट बनाउने, बनाउन मिल्दैन भने एयरपोर्ट नबनाउने है भनेर भन्यो। त्यही बिचमा के गर्यो भनेर भन्दाखेरि मुआब्जा अधिकरणको लागि प्रदीप अधिकारीलाई उतातिर पठाइयो, पोखरा पठाइदियो नबनाउँदै, किन यो जसरी भयो भने यो पैसा खानुपर्छ भन्ने थियो नि त।
त्यो रिपोर्ट नबनाउँदै
उतातिर फ्लाइट पर्स्युर डिजाइन के गर्यो भने तत्कालीन अवस्था फ्लाइट पर्स्युर डिजाइन के गर्यो भने लुकाएर राख्यो। तपाईँको एग्रिमेन्टको पेज नम्बर 46मा 5 नम्बर बुँदा डिजाइन भनेर छ, त्यहाँ बकैदा लेखेको छ कि पहिला फ्लाइट पर्स्युर डिजाइन गर, त्यो फ्लाइट पर्स्युर डिजाइनले यहाँ एयरपोर्ट बनाउन मिल्छ भनेर भन्दाखेरि बनाऊ, भएन भने अहिलेसम्म फ्लाइट पर्स्युर डिजाइन बनाउनको लागि एक्जिम के सिएमसीलाई कति पैसा लागेको छ त्यो पैसा तिरेर बिदाई गरिदिने भनेर त्यति भन्दाखेरि 2-4 करोड 5 करोड 10 करोड रुपियाँ खर्च हुन्थ्यो, उसलाई पठाइदिन्थ्यो। भनेपछि राष्ट्रलाई आजको दिनमा म भनेर चाहिँ 35 अर्ब जति रुपियाँ त देशलाई घाटा हुँदैन थियो हैन। भनेपछि के गर्यो भनेर भन्दाखेरि फ्लाइट पर्स्युर डिजाइन लुकाएर राखियो। फ्लाइट पर्स्युर डिजाइनमा के थियो त भन्नुहुन्छ भनेर भन्दाखेरि फ्लाइट पर्स्युर डिजाइन बनाइएन। उनीहरू के गर्यो भनेर भन्दाखेरि फ्लाइट पर्स्युर डिजाइन बनाइयो कहिले भने त 2022 नोभेम्बरमा आएर बनाइयो। जसले एयरपोर्ट बनाइयो, एयरपोर्ट सञ्चालन हुनुभन्दा एक महिना अगाडि, यो 2016बाट काम सुरु भयो, यो 2016 भन्दा अगाडि बनाउनु पर्थ्यो फ्लाइट पर्स्युर डिजाइन। तर त्यो फ्लाइट पर्स्युर डिजाइन कसले बनायो भने त त्यो जसले एयरपोर्ट बनायो सिएएमसीले नै बनायो। र सिएएमसीले के भनिदियो भनेर भन्दाखेरि उनीहरूले अब यो फ्लाइट पर्स्युर डिजाइनमा त यसमा त खत्रै कुरा आयो, के आयो भनेर भन्दाखेरि कि एउटा रनवे जस्तो पूर्व पश्चिम रनवे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वतिरको रनवेलाई 30, पश्चिमको रनवेलाई 12 भनिन्छ। पूर्वतिरको रनवेबाट जहाज उडाउन मिल्दैन, टेकअप गर्न मिल्दैन, पश्चिमतर्फको रनवे 12बाट जहाज ल्यान्डिङ गर्न मिल्दैन। फ्लाइट पर्स्युर डिजाइनमा रिपोर्ट आयो, एउटा रनवेबाट उड्न नमिल्ने, एउटा रनवेबाट जहाज ल्यान्डिङ गर्न नमिल्ने भनेर फ्लाइट पर्स्युअर डिजाइनमा आयो। तर यो कुरा कसले भन्यो भने त सिएएमसीले बनाएकै रिपोर्टमा भन्यो, जसले एयरपोर्ट बनायो त्यसले नै भन्यो। तर उसले के गरिदियो भनेर भन्दा फ्लाइट पर्स्युअर डिजाइनमा के गरिदियो भने बठ्याइस नत्र सिएमसी फस्थ्यो। सिएएमसीले के गरिदिएछ भने फ्लाइट पर्स्युअर डिजाइनको तपाईँको पेज नम्बर 5 मा के छ, के गर्यो भने नोट भनेर लेखिदियो कि यो रिपोर्ट भनेपछि जस्ट सूचनाको लागि हो, कम्युनिकेसनको लागि हो, यसलाई flight approval, flight navigation, flight चेकमा युज गर्न पाइँदैन भनेर भनिदियो सिएमसी आफू बच्नको लागि। बुझ्नुभयो मैले भनेको कुरा त क्लियर हुनुभयो नि त। भनेपछि जसले एयरपोर्ट बनाउने जो 22 अर्बमा ठेक्का पाएको छ त्यसले नै फ्लाइट पर्स्युअर डिजाइन बनायो र उसले त्यही कम्पनी भनिरहेछ कि यो एउटा रनवेबाट जहाज उडाउन मिल्दैन 30बाट र रनवे 12बाट ल्यान्डिङ गर्न मिल्दैन भने त्यसकै रिपोर्टले भनिरहेछ।
उसैले फेरि यो चाहिँ सूचनाको लागि मात्रै हो, तर प्रयोग गर्न पाइन्छ,
सूचना यो रिपोर्ट फ्लाइट पर्स्युअर डिजाइन, किन उसले यसलाई वैध मानेको भए त अर्को मुद्दा लाग्छ नि त, चाइनिज पनि फस्ने हुन्छ नि त। तर उसले नोट लेखिदियो कि तिमीहरू यो रिपोर्ट बनाउनु पर्थ्यो 2000 काम सुरु भयो 2016बाट, 2016 भन्दा अगाडि बनाउनु पर्थ्यो,
तिमीहरूले बनाएनौ।
बनाएनौ, मलाई पछि एयरपोर्ट बनाइसकेपछि बनाउनको लागि भन्यो भने यो त मेरो नैतिकताले दिँदैन, अनि नदिएपछि त मैले त आफू म कानुनमा त म पर्दिनँ नि त, दोषको भागीदार तिम्रो भ्रष्टाचारको भागीदार त म हुँदिनँ। त्यही भएर के गरिदियो भनेर भन्दा उसले नोट लेखिदियो, नोटमा यो रिपोर्ट जस्ट कम्युनिकेसनको लागि एउटा भनेर यसले लेखिदियो
यो मैले हजुर ठ्याक्कै सिएमसीलाई जुन चाइनिज कम्पनीलाई ठेक्का दिनुका लागि पनि त्यो कम्पनी बिच पनि अलिअलि करप्सन भए जस्तो होइन, उनीहरूले पछि त्यो रकमको लागि ताकेता गरेका थिए जस्तो हामीले उकेराले नै त्यो प्रसारण गरेका थियौँ।
हो। अब
उनीहरूले चाहिँ 5 अर्ब त्यो काम सकिनुभन्दा अगाडि नै 5 अर्ब रकम चाहिँ राजदूतले नै मागेको पेपरै हामीले सार्वजनिक गरिदिएका थियौँ। त्यो तपाईँहरूले भनेपछि यो सिएमसीलाई दिनुको लागि पनि करप्सनकै लागि सिएमसीलाई दिया हो या के हो त्यो अलिकति
हो त्यस त्यही त जुन अहिले के छ भने अहिले जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन अहिले प्रेम राईले जुन आँट देखाएको छ नि, यो चान्चुने आँट होइन, धेरै ठुलो आँट हो। यदि यो जेनजी आन्दोलन नभएको भए, पहिलेको यदि कुनै पनि कङ्ग्रेस एमाले माओवादीका यदि सरकार भएको भए यो मुद्दा जाँदैन थियो, विशेष अदालत टेक्दैन थियो। किनभने सबैजना, म अब अघि भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा वर्षमान पुनले चाइना गएर मौखिक सहमति गरेर आएको छ, 305 मिलियनमा सहमति गरेर आएको छ। जुन कुरा भन्नुभयो नि, हो त्यसकै हो। आपसी जस्तो हाम्रो सार्वजनिक खरिद ऐनले त दिँदैन नि त, हाम्रो सार्वजनिक खरिद ऐनमा हामी एयरपोर्ट बनाउँदैछौँ, हामी सूचना निकाल्छौँ, सूचना निकालिसकेपछि सबैभन्दा कम जसको हुन्छ त्यसले ठेक्का पाउने हो चाइनिजले नै।
चाइनिजले पाउँछ भन्ने त हुँदैन।
तर यसमा यस्तो क्राइटेरिया बनायो यसको ठेक्काको, अहिले अख्तियारले करप्सनको जुन पाटो देखाएको छ त्यही पाटोलाई देखाएको छ होइन, करप्सनको जुन त्यही पाटोलाई किन देखाएको भनेर भन्दाखेरि सार्वजनिक खरिद ऐनभन्दा बाहिरतिर गयो, त्यसभन्दा अगाडि अरू 6-7 6वटा कम्पनी प्रतिस्पर्धामा थियो, तर के गरिदियो क्राइटेरिया तपाईँको के गरिदियो भनेर भन्दा यो चाइनिजले नै ठेक्का पाउने बनाइदियो क्या। अनि त्यो आपसी हो, त्यहीँबाट करप्सन सुरु भयो क्या।
त्यहीँबाट करप्सन सुरु भयो।
एकदम निष्पक्ष भयो भने म नाम भनिसकेँ, उहाँहरूको पनि कहीँ न कहीँ त्यसमा देखिन्छ, किनभने वर्षमान पुन अर्थमन्त्री भएको बेलामा धेरै कुरा भएको छ यसमा होइन। अनि म अघि जोड्न खोजिरहेको विषय भनेपछि है, पोखरा अन्तर्राष्ट्रिय मान्छे भनिरहेछ नि, हेर्दा जहाज भनेपछि एयरपोर्ट, जहाज उड्ने एयरपोर्ट भनेपछि त्यो हेरेर हुँदैन क्या, त्यसले धेरै कुराहरू अर्थ, आकाशमा उड्ने कुरा हो नि त, धेरै कुराले अर्थ राख्नुपर्ने हुन्छ कि त्यो ठाउँमा। भनेपछि एयरपोर्ट जति राम्रो बनाए पनि त्यसमा हामी हेर्दाखेरि फोटो खिच्नको, सेल्फी खिच्नलाई पोखरा एयरपोर्ट नेपालको गजबै हो, एसियाकै गजब हो फोटो सेल्फी खिच्नको लागि, तर प्लेन उड्दैन। बुझ्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि फ्लाइट परिसर डिजाइन जुन भनिरहेको छु नि, फ्लाइट परिसर डिजाइन तत्कालीन अवस्थामा जो जो नेतृत्वमा हुनुहुन्थ्यो क्यानमा, सरकारलाई यो कुरा थाहा छैन, सरकारलाई पनि जानकारी दिएन कि, तर सरकारमा जो यो देशमा प्रधानमन्त्री भए जब फ्लाइट परिसर डिजाइन भयो तिनीहरूलाई थाहा छैन, सम्बन्धित विभागीय मन्त्रीलाई थाहा होला। अब उनीहरूसँग के भइदियो भने यति पैसा आइरहेछ के गर्ने हो भनेर बाँडेर खाइयो, त्यहीँ देखियो नि त, अर्बौँ पैसा भएपछि त त्यहीँ देखिएको नै, कुनै एकजना व्यक्तिले मात्रै खाएको छैन। भनेपछि फ्लाइट परिसर डिजाइन भयो, फ्लाइट परिसर डिजाइनले भन्यो एउटा रनवेबाट जहाज उडाउन मिल्दैन, एउटाबाट ल्यान्डिङ गर्न मिल्दैन है। त्यति मात्रै होइन, जब त्यो भइसक्यो, त्यो के छ भने तपाईँको फ्लाइट परिसर डिजाइनले भइसक्यो, त्यसपछि एकपटक के थियो भनेर भन्दाखेरि एरो थाईको एउटा जहाज जब एयरपोर्ट बनिसकेपछि त्यो फ्लाइट चेकको लागि आउँछ होइन, त्यो फ्लाइट गर्नको लागि आउँछन् जहाज आउँछन्, तर त्यो एरो थाईले गरेको थियो होइन। त्यो जहाज आउँदाखेरि होइन त्यसलाई क्यालिब्रेसन भनेर भनिन्छ, फ्लाइट क्यालिब्रेसन भनेर भनिन्छ। भनेपछि त्यो जहाज प्राविधिक रूपमा ठिक छ कि छैन भनेर चेक गर्छन्। एरोथाईको जहाज आयो, फ्लाइट क्यालिब्रेसन भयो पोखरामा। भइसकेपछि के भयो भने रनवे 30बाट मात्रै जहाज टेकअप र ल्यान्डिङ गर्न सक्यो, रनवे 12बाट सकेन, न उड्न सक्यो, न ल्यान्डिङ गर्न सक्यो, न टेकअप गर्न सक्यो।
सकेन।
फ्लाइट क्यालिब्रेसनको रिपोर्टमा छ। अनि हामीले त्यो रिपोर्टलाई हामी अन्तर्राष्ट्रिय एयरपोर्ट भन्नुपर्ने, मान्नुपर्ने, करप्सन भएको छैन भनेर जुन कुरा भन्नुभयो नि कि तपाईँ कसरी सुरु गर्यो, यी सबै कुरा मसँग आइसकेको थियो। मैले यी सबै कुराहरू लिएँ। त्यसपछि मैले के गरेँ भने त्यसपछि मैले सुरु गरेँ, लेख्नको लागि सुरु गरेँ होइन। यो दौरानमा विभिन्न व्यक्तिहरूसँग भेट गरेँ, म पाएको रिपोर्टलाई भेरिफाई गरेँ पहिले कि साँच्चीकै यो रिपोर्ट कुनै फेक रिपोर्ट त होइन, होइन, सबै भेरिफाई गरेँ। जे इन्फर्मेसन पाएको थियो त्यसमा केही कुराहरू फेक निस्क्यो, ननिस्केको होइन, तर त्यसलाई पनि पुष्टि हुने आधारहरू खोजेर त्यसपछि के गरेँ भने कन्टिन्यू रूपमा मोटामोटी यो मुद्दा दायर हुँदासम्म मैले 55 एपिसोड, म महिनाको एउटा दुईटा मात्रै म भिडियो स्टोरी बनाउँछु। 55 एपिसोड तपाईँको यो 2.5 वर्षको दौरानमा यो एभिएसनमा भएको नेपालको पोखरा मात्रै होइन, पोखरामा म भन्छु 35को 35 अर्ब त्यो करप्सन हो। किन त्यो पाटोमा म आउँछु।
त्यो किन भन्दाखेरि अलिकति त्यो पनि जोड दियो
पोखरामा डोमेस्टिक एयरपोर्ट पहिलेदेखि थियो। डोमेस्टिक एयरपोर्टलाई अहिले जस्तै यदि जहाज उडाउने हो भने डोमेस्टिक एयरपोर्टलाई हामीले त्यसमा 5 वा 6 अर्ब रुपियाँ खर्च गरेको भए अहिले जति फ्लाइट भइरहेछ नि मजासँग हुन्थ्यो। भनेपछि त यो त 35 अर्ब करप्सन भएन। यो हामीले गरेको लगानी, यो त व्यापार हो नि त, समाजसेवा गर्नको लागि पोखरामा एयरपोर्ट बनाएको होइन।
व्यापार।
पर्यटकीय हब भनेपछि पर्यटकको राजधानी, देशको पर्यटनकै राजधानी पोखरा भनेपछि त्यो ठाउँमा त जहाज त टेकअप र ल्यान्डिङ त हुनु पर्यो नि त, होइन? तर त्यो त भएन। पुरानै एयरपोर्टमा तपाईँको 4-5 अर्ब रुपियाँ खर्च गरेको भए अहिले जतिकै जहाज टेकअप र ल्यान्डिङ गर्न सक्थ्यो। केही जग्गा अधिग्रहण गर्नु पर्थ्यो होला र केही प्राविधिक रूपमा अलिकति रनवेलाई अलि ठुलो बनाउनु पर्ने हुन्थ्यो होला। भनेपछि त्यो ठाउँमा त हामी त डोमेस्टिकै फ्लाइट गर्नको लागि हामी त पोखरा एयरपोर्टमा त्यो तपाईँको 35 अर्ब रुपियाँ खर्च गर्नु भनेको त हाम्रो मूर्खता बाहेक त के पनि होइन। अहिले त त्यहीँ देखियो नि त, कि देखिएन?
यसरी हेर्दाखेरि चिनिया इन्टेन्सन पनि करप्सन हो भन्ने देखिन्छ या हाम्रो कमजोरी हो अथवा चिनिया कमजोरी हो, यो के हो तपाईँलाई के लाग्छ यसो हेर्दाखेरि?
मलाई यस
अस्तिको रिपोर्ट हेर्दाखेरि त फेरि अख्तियारको अभियोग पत्र हेर्दाखेरि फेरि अर्कै फिल हुन्छ, तपाईँलाई के लाग्छ?
जस्तो यसमा दुई तिनवटा कुरा छ है मान्छेहरू, किनभने हाम्रो रणनीति कस्तो भने हामी चीन र भारतको बिचमा पहिले हामी भन्थ्यौँ, अब अर्को पनि एक ठाउँमा एउटा शक्ति रहेछ, अर्को बाहिरी शक्ति, अदृश्य शक्ति नदेखिने, छिमेकी नभए पनि अर्को अदृश्य शक्ति होइन। र त्यो अदृश्य शक्तिहरूको आधारमा न्युज नलेखिएको पनि होइन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई फेलियर प्रोजेक्टको रूपमा दर्ज गर्नमा के छ भने कहीँ न कहीँ त्यो कुरालाई मात्रै होइन चीनतिर बढी देखाएर त्यो गर्न खोजेको पनि हो, नभएको होइन। तर रियलमा पनि त्यही हो।
चिनिया कम्पनीको नै बदमासी देखियो,
चिनिया कम्पनीले
फेरि त्यो लिमिटेड कम्पनी रहेछ त्यो त,
चिनिया कम्पनीले त्यो त एग्रो कम्पनी हो नि त, त्यो हो सरकारी कम्पनी नै भएपछि त्यो त एग्रो कम्पनी हो नि त।
सरकारी नै जस्तो हो।
सिएएमसी भनेको त त्यो त एग्रो कम्पनी हो। त्यसले कहाँ कहाँ एयरपोर्ट बनाएको छ भने अहिले पनि तपाईँ हेर्नुहुन्छ भने त्यो त देखिँदैन। नेपाल सरकारसँग त्यो कम्पनीले कहाँ कहाँ कुन कुन ठाउँमा एयरपोर्ट बनाएको छ भने तपाईँ नेपाल सरकारसँगै यो जवाफ माग्नुभयो भने नेपाल सरकारलाई तिनीहरूले दिएन। भनेपछि हाम्रो कमजोरी नै म भन्छु। हामी उसँग त ऋण लिएर बनाएको हो नि त। ऋण लिएर बनाउँदाखेरि
उसको इन्टेन्सन पनि खराब, हाम्रो इन्टेन्सन पनि खराब।
पहिले हामी क्लियर भएन, उसलाई म दोष दिँदिनँ अहिले है, उसलाई हामी दोष दिँदैनौँ। किन भनेर भन्दाखेरि सुरुमै के भयो भनेर भन्दाखेरि भन्नु न, एग्रिमेन्ट भयो, सिएमसीसँग एग्रिमेन्ट भयो। एग्रिमेन्टमा त दुईजनाले भनेछ मजासँग कि फ्लाइट पर्स्यु डिजाइन बनाऊ भनेर।
फ्लाइट प्रोसिजर डिजाइन के हो भनेर भन्दाखेरि आकाशमा कोर्ने नक्सा हो, बोलीचालीको भाषामा त्यो भनौँ न, एभिएसनमा भन्दाखेरि ठ्याक्कै गल्ती हुन्छ होइन, तर हामी बोलीचालीको भाषामा भन्ने हो भने आकाशमा कोर्ने म्याप हो। जहाज कताबाट आउने हो, कतातिर जाने हो, कुन ठाउँमा होल्डिङ गर्ने हो, कुन ठाउँमा होल्ड गर्ने हो होइन, ती सबै कुराहरू त्यो फ्लाइट प्रोसिजर डिजाइनले देखाउँछ। त्यो ठाउँमा इन्टरनेसनल एयरपोर्ट नै बनाउनु थियो पोखरामा भनेर भन्दाखेरि सबैभन्दा पहिले गर्नुपर्ने के थियो भने त बिजनेस प्लान बनाउनु पर्ने थियो नि त। आजको डेटसम्म नेपाल सरकारसँग बिजनेस प्लानै छैन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा कि म यो पैसा लगानी गरेर 35 अर्ब रुपियाँ लगानी गरेर हामी कति कमाउँछौँ भन्ने छैन। हिसाब देखाउने बेला सबै डोमेस्टिक देखाएको छ। भनेपछि त हामीले बिजनेस प्लानिङ बनाउनु पर्थ्यो र त्यही अनुसार चीनसँग डिल गर्नुपर्ने थियो। चिनिया कूटनीतिक नोट कुन आधारमा आयो भनेर त्यसको पछाडिको कारण छ। कूटनीतिक नोटमा के रहेछ भनेर भन्दाखेरि जब हामीले अनि त्यो बिचमा एउटा अर्को के घटना घटेको थियो भने मलेपाले एउटा दुई कर छुटमा 2 अर्ब 22 करोड 40 लाख रुपियाँ कर छुटमा जुन के छ भने दियो भनेर त्यसलाई पनि भ्रष्टाचार देखाएको छ होइन। जब मलेपाको प्रतिवेदनलाई सबै कुरो गरेर हामी लेख्यौँ अनि त्यसपछि यो अनि प्राधिकरणको के रह्यो भने यो होइन, यो भ्रष्टाचारै होइन भनेर भनिसकेपछि र हामी यो पैसा के गर्छौँ भनेर जुन 22 अर्ब हाम्रो ठेक्का भएको छ, केही पैसा दिनको लागि बाँकी नै रहेछ, हामी त्यसबाट काट्छौँ भनेर भन्यो कि जुन दिन जुन 8-10 अर्ब रुपियाँ बाँकी थियो त्यसबाट हामी 2 अर्ब 22 करोड 40 लाख रुपियाँ काट्छौँ भनेर भन्दाखेरि अख्तियारले पनि चासो देखाइरहेको थियो, अनुसन्धान अगाडि बढाइरहेको थियो, त्यो मिडियामा पनि आयो अनि लेख्यौँ। अनि त्यसपछि के भयो भने चिनिया ठेकदार CAMC र तपाईँको क्यान बिच, क्यानको डिजी बिच के भयो भने यिनीहरू बिच टसल पर्यो, त्यो पैसा काट्न पाउँदैनौ भनेर भन्यो, चिनिया ठेकदारले काट्न पाउँदैन। अनि त्यसपछि त्यो पैसा देऊ भनेर भन्यो, कूटनीतिक नोटमा त त्यो कुरा लेख्न मिलेन होइन, तर त्यो पैसा देऊ काट्न पाउँदैनौ भने त्यो प्रेसर स्वरूप परराष्ट्र मन्त्रालय मार्फत त्यो के छ भने दूतावासले कूटनीतिक नोट लेखेको हो होइन, त्यो पैसा काट्न पाउँदैन।
पनि आयो।
हुन त अहिले पछिल्लो समय 1.5-2 महिना अगाडि फेरि पनि के छ भने हामी के छ भने त्यो पैसा काटेर दिन्छौँ भनेर जब मलेपाको प्रतिवेदनमा आइसकेपछि प्राधिकरणले काट्दैमा करप्सन हुँदा त्यो बेरुजु जुन छ त्यो गर्न मिल्दैन।
करप्सन नहुने त होइन।
त्यो त सार्वजनिक लेखा समितिले हाम्रो कानुन अनुसार त सार्वजनिक लेखा समितिले फर्च्युट गर्नुपर्ने, सार्वजनिक लेखा समितिमा जानु पर्यो त्यो विषय। अहिले सार्वजनिक लेखा समिति छैन, संसद छैन भनेपछि प्राधिकरणले त्यो पैसा तिरे पनि त्यो त बेरुजु करप्सन त करप्सनै हो नि त।
वैकल्पिक भनिएका मिडियाले यस्ता कुरा एक्सपोज गर्दाखेरि चाहिँ कतिको धाक धम्कीदेखि लिएर भोग्नु पर्दो रहेछ?
सुरुमा के हुन्छ भने त्यो मान्छे कस्तो स्वभावको मान्छे भने नाम त नभनौँ होइन, त्यहाँका भनौँ न म डिजी भन्छु हो, त्यहाँका हाकिम कस्तो स्वभावको मान्छे भनेर भन्दाखेरि ऊ जहिले पनि ठुला मान्छेलाई मात्रै समात्ने है, अनि अलि सानो हामी जस्तो मान्छेलाई उसले मान्छे नै नगिन्ने क्या है।
नागरिक उड्डयनका।
मलाई त्यो कुरा बहुत टच गर्यो है। सबै कुरो यत्रो गरिरहेछ, एकपटक त भेटौँ न भनेर भन्दाखेरि नभेट्ने, पछि उसले भेट्न चाहेपछि मैले भेटेन
अब छिन्न भिन्न भइसकेपछि भेट्नु पनि चाह्यो बल्ल।
है। उसले भेट्न चाह्यो, 3-4 अङ्क पछाडि जब भेट्न उसले खोज्यो मैले भेटेन, आजसम्म भेटेन। तर मैले बहुत प्रयास गरेँ भेट्नको लागि त सुरुमा, तर उसले मान्छेको व्यवहार जब नगरिसकेपछि होइन,
सुरुमा भेट्न खोज्नुको कारण
अनि त्यस पछाडि सुरु मैले भेट्न खोजेको कारण भने उसको पनि त हामी काम गर्दै गर्दाखेरि हामी समाचार ब्यालेन्स गर्नुपर्छ, फेरि मान्छेले त अनेक अर्थ लगाउँछ होइन, उसको पनि त कोट चाहियो।
उसको पनि कोट चाहियो।
उसँग मैले एउटा इन्टरभ्यू गर्न खोजेको थिएँ, उसको एउटा या बाइट लिन खोजेको थिएँ। अनि त्यो बेलामा अब हामी त भर्खरै आएको मिडिया होइन, दुई पातको भएको, उनले त मान्छे नगिनेपछि के गर्ने, लेख्नु त पऱ्यो नि होइन। उसले नभेट्दैमा के लेखिँदैन, हाम्रो पनि छ नि त एउटा आचार संहिता छ, सबै कुरो अनुसार त म पनि अगाडि बढेँ। सूचना अधिकारी, त्यहाँको सूचना अधिकारीलाई भेटेँ, प्रवक्तालाई भेटेँ, तर त्यो बारेमा करप्सनको बारेमा कोही पनि बोल्न चाहेन, सबै प्रदीप अधिकारीतिर सोझ्याउँथ्यो, ऊ चाहिँ नभेट्ने। सूचनाको अधिकार प्रयोग गरेँ, सूचनाको अधिकार प्रयोग गरेर राष्ट्रिय सूचना आयोग गएँ, त्यहाँ गएँ, त्यहाँ गएर प्रमाणसहित सबै कुरो लेखेँ। लेखिसकेपछि त्यसपछि ऊ फोन गरेर मार्ने धम्की दिन्छ। बा मान्छे मारेर, उसले मारेर कोही मान्छे मर्छ?
उसले बचाएर कोही मान्छे बाँच्ने होइन नि त, एक करप्सन गरिरहेछ। त्यसपछि मैले प्रहरी गएँ, रानीपोखरीमा गएर उजुरी हाल्थेँ उसको विरुद्ध। अहिले पनि मसँग रानीपोखरीमा दर्ता गरेको उजुरी छ मसँग, रानीपोखरीमा गएर उजुरी हालिदिएँ। पत्रकार महासङ्घले विज्ञप्ति निकालेको छ, सबैतिर छ, नेसनल इन्टरनेसनल सबै मिडियातिर कभरेज भएको छ होइन। विभिन्न सङ्घ संस्थाले विज्ञप्ति निकाल्यो यो ठाउँमा भनेपछि त्यसको स्वभावै त्यस्तै होइन। यो यस्तो भयो हप्काइहाल्ने, ठुला ठुला मिडिया किन नलेख्ने भनेर। त्यति मात्रै होइन, ठुला मिडियाका साथीहरू, हामीसँगै काम गर्ने सहकर्मी साथीहरू नलेखदेऊ भनेर वकालत गर्ने क्या,
तपाईँसँग भेटेर ए यो विषयमा नलेखिदेऊ भन्ने
नलेखौँ नलेखौँ न नलेखौँ न, मसँग अडियो रेकर्डहरू छ ती साथीहरू।
कारण चाहिँ के हुन्थ्यो? त्यो नलेखौँ भन्ने कारण चाहिँ के हुने रहेछ?
अब बुझ्नुहोस् न कारण के भनेर। ठुला मिडियामा तपाईँको म प्रमाणै छ, म नामै भन्छु है, ठुला मिडिया नभनौँ, लेख्नेको नाउँ भनौँ है। त्यसपछि आफै बुझ्नुहोस् कुन कुन मिडियाले लेखेन भनेर। ग्राउन्ड जिरोले लेख्यो, तपाईँको उकेराले लेख्यो, जनआस्थाले लेख्यो, रिपब्लिकाले लेख्यो।
My Republica
Republica Nepal भन्ने एउटा अनलाइन छ, हो अनलाइनले त्यसले लेख्यो।
अनलाइन
अनि त्यसपछि अर्को ठुला मिडियाको कुरा गर्नुहुन्छ भने अन्नपूर्ण ग्रुपले लेखेन, टटस्थ बस्यो। अब उसले लेखेको भए उसको हेलिकप्टर रोकिदिन्थ्यो, भनेपछि ऊ लेखे बराबरै गर्यो क्या अन्नपूर्ण मिडिया ग्रुपले। बादबाँकी मिडियाहरू, अब कुनै अरू, म मेन मिडियाको कुरा गरिरहेको छु, बादबाँकी मिडियाहरू चाहेर लेखेन कि प्रमाण नभएर लेखेन कि अरू केही कारण हो थाहा भएन। तर वार्षिक उत्सवमा सबै मिडियामा ज्याकेट विज्ञापन छ गएको वर्षको। हेर्नुहोस् है, मैले नाम लिएको मिडिया बाहेक सबैमा ज्याकेट विज्ञापन हालेको छ। तपाईँ आजको डेटमा नेपालको यो ठाउँको मै हुँ नम्बर 1 मिडिया भन्नेमा एउटा ज्याकेट विज्ञापन हाल्न कति रुपियाँ लाग्छ? 2 दिनको हिसाब गर्नुहोस् है, यो प्रोग्राममा हाल्नुहोस् है ती मिडियाहरूको ज्याकेट विज्ञापन मसँग म राखेको छु भनेपछि देखिने गरी के त्यति मात्रै गरे हो जात्रा। पोखरामा लाइभ टेलिभिजनबाट लाइभ गर्थ्यो पोखराबाट। त्यहाँको पोखराको बिन के छ भने पर्यटन व्यवसाय, पर्यटकीय राजधानी, यो त्यो, अनि डिजीलाई बोलाउने, भैरवामा गर्ने, त्यसको पे हुन्थ्यो है। पछि ती साथीसँग टसलै पर्यो, ती साथीहरूसँग मेरो। म सबै कुरो गर्न सक्छु, कम्प्रोमाइज गर्न सक्छु, तर यो मान्छेसँग म कम्प्रोमाइज गर्दिनँ। यो लेख्छु, किन लेख्छु भनेर भन्दाखेरि नेपालको एभिएसन सेक्टरमा 1 खर्बको भ्रष्टाचार भएको छ, त्यस कारणले मैले लेख्छु भनेर मैले सुरुदेखि राखेको हो। मेरो सिङ्गल एउटा कुरा मात्रै हो, पोखरा मात्रै होइन। तपाईँ हिसाब गर्नुहोस्, 1 खर्बभन्दा बढीको भ्रष्टाचार भएको छ। नेपालको उड्डान 50 वर्ष पछाडि गएको छ, नेपालको उड्डान क्षेत्र। उसको बारेमा कोही बोल्यो भने कर्मचारीहरू डराउने कुरा गर्नुभएको थियो, कर्मचारी कोही बोलेको छैन। यो जुन दिन पक्राउ पर्यो त्यो दिन क्यानमा होइन दिवाली मनाएको छ त्यो ठाउँमा,
महानिर्देशक पक्राउ परेका दिन
पक्राउ परेका दिन सबैजना खुसी छन्। पत्ता लगाउनु न होइन, सबैजना खुसी छन्। ठुला मान्छेहरू, ठुला राजनीति, कङ्ग्रेस, एमाले, माओवादी नामै भन्छु होइन, उहाँहरूको नेताहरू, ठुला नेताहरूसँग उसको उठबस, ती मान्छेहरूसँगको मसँग कति नेताहरूको सीसीटीभी फुटेज पनि छ होइन, क्यानमा गएको सीसीटीभी। 7 बजेपछि किन जान्थे ठुला नेता, जाने किन होइन, एउटा डिजीलाई भेट्नको लागि
डिजी पो आउने होला त नि।
होइन हो कि होइन, एउटा 12औं तहको 11औं तहको डिजीलाई भेट्नको लागि जुनियर मान्छे नियुक्त गरेको त्यो पाटो छँदैछ होइन, त्यो जगजाहेरै भएको, त्यसलाई भेट्नको लागि फोन गर्दाखेरि एउटा मन्त्री त एकपटक दुई पटक तीन पटक पर्यटन मन्त्री भइसकेको, अर्थमन्त्री भइसकेका मान्छेहरूले, कुनै समितिको सभापतिले, हाम्रो सार्वभौम सम्पन्न समितिको सभापतिले अनि त्यहाँ भेट्न जाने साँझ 7 बजेपछि के हुन्छ त्यहाँ, हुन्छ नि। अब ती ठाउँहरूबाट दबाब दिने क्या, यो नलेख भनेर होइन। साथीभाइ त छँदै थियो, अब त्यसपछि भएन भने त्यसपछि धम्की मारिदिन्छु भनेर भन्ने, म पनि कानुनी उपचार खोजेँ मारिदिन्छु भनेर आजको डेटसम्म पनि उजुरी छँदैछ होइन। यहाँ तिमीलाई तिम्रा घर परिवार यता बोर्डर छेउमा हो त मेरो घरदेखि त 17 किलोमिटर नेपाल भारतको सिमाना पर्छ, बाबुआमा गाउँमा बस्छन्, यस्ता कुराहरू गर्ने, त्यस्ता कुरादेखि त म डराउँदिनँ। फेरि डर भएको भए लेख्दैन थिएँ।
अहिले मुद्दा दर्ता हुँदाखेरिको जुन अभियोग पत्र छ नि र तपाईँले लेखेको समाचार र तपाईँले पाएको प्रमाण हेर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चुकेको जस्तो फिल हुन्छ?
छैन।
अलिकति यसलाई व्याख्या गरिदिनु।
सुरुको पहिलो एपिसोड 15 अर्ब बन्यो हो, अनि 18, अनि त्यसपछि अध्ययन गर्दै जाँदा त्यो बढ्दै गयो क्या, बढ्दै गयो क्या।
15, त्यसपछि सेकेन्ड 18 बढ्दै गयो,
घटेको भए मैले लेखेको कुरा गलत हुन्थ्यो, बढ्दै गयो, बढ्दै गइरहेछ नि त।
गलत बढ्दै गयो त के फरक पऱ्यो?
भनेपछि के होइन होइन, यो यस्तो मुद्दाले टुक्राएको मात्रै हो।
त अहिले 8 अर्ब मात्रै दर्ता हुनु चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? ए तल तिनवटा अध्ययन हुँदैछ भनेर चाहिँ लेखाएको छ।
मुद्दाले जस्तो 2071 सालभन्दा अगाडि जुन ठेक्का प्रक्रिया थियो नि, 14बाट 22 बनायो, 22 अर्ब बनायो, अघि म भनिसकेको थिएँ, 14बाट 22 बनायो, त्यसको मात्रै मुद्दा गएको हो होइन। र सार्वजनिक लेखा समितिले राजेन्द्र लिङ्गदेन नेतृत्वको जुन सार्वजनिक लेखा समिति
तपाईँहरूले प्रसारण गरिसकेपछि सार्वजनिक समिति के अरे लेखा समितिले बनायो नि रिपोर्ट त्यो हो।
हो, त्यसपछि भएको, त्यो सबै कुरो त्यसपछि भएको, अख्तियार पनि तातिएको त्यस पछाडि हो होइन। सार्वजनिक लेखा समितिले जुन प्रतिवेदन ल्यायो त्यो प्रतिवेदनै नल्याउनको लागि रोकिरहेको थियो। दुईजना सांसदको म नामै भन्छु है, उहाँहरू एकजना राजेन्द्र लिङ्गदेन, त्यो समितिको सभापति, उपसमितिको सभापति राजेन्द्र लिङ्गदेन, प्रेम आले मान्यज्यू। दुईजना नभएको भए त्यो प्रतिवेदनै आउँदैन थियो। दुईजनालाई किन्न नसकेको प्रेम आलेले भनेको कुरा अहिले प्रमाणित भइरहेछ नि त होइन। पोखराको कुरा, भैरहवाको कुरा वा नलिन्चोकको कुरा, जुन जुन ठाउँको कुरा गर्नुभयो उहाँले, त्यो कुरा त प्रमाणित भइरहेछ। यसको मतलब त प्रेम आले मान्यजी ठिक हुनुहुन्थ्यो। उहाँ प्रदीप अधिकारीलाई डिजी विभागीय मन्त्री हुँदा पनि एक रुपियाँ लिएको छैन भने त्यहाँबाट पुष्टि हुन्छ नि त। हामी माने पनि नमाने पनि सत्य त त्यहीँ देखिरहेछ अहिले होइन। भनेपछि मुद्दा जुन छ नि टुक्र्याएको मात्रै हो। 2071 सालभन्दा अगाडि ठेक्का प्रक्रियामा गयो, त्यसको एउटा मुद्दा अहिले तपाईँको 8 अर्ब प्लसको भयो। अब चाहिँ जुन 22 अर्ब जुन भनिरहेछ नि, त्यो 22 अर्बको मुद्दा हो, निर्माण प्रक्रियाको जान्छ, कर छुटको छुट्टै मुद्दा छ।
अब निर्माण प्रक्रियाको
भनेपछि अब कतिवटा लाने हो, कसरी कतिवटा टुक्र्याएर लिएर जाने हो। त्यसपछि अहिले अब अस्ति 52-55 जना जति गयो होइन, 55 जना, फेरि त्यति जान्छ। पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ होइन, 2, 4, 5 जना अझै छन् पूर्व मन्त्रीज्यूहरू होइन, उहाँहरूको कार्यकालमा कर छुट भएको छ।
अब भनेपछि पूर्व मन्त्री प्लस अझ केही सचिवहरू थपिने चान्स छ।
के 5 जना जति पूर्व पर्यटन मन्त्री, 4 जना प्लस सचिवहरू, 3-4 जना अर्थमन्त्री र 1 जना पूर्व प्रधानमन्त्री, यति जान सक्ने सम्भावना छ अहिले। त्यो एयरपोर्ट, पोखरा एयरपोर्टको आजको डेटमा गएर मूल्याङ्कन गर्दा त्यहाँ भनिरहेछ नि मान्छेले कि त्यो के छ भने 22 अर्बको एयरपोर्ट के छ भने 22 अर्ब सधैँ भनिरहेछ नि, तर एक्जिम बैङ्कलाई आज म डकुमेन्ट सहित म तपाईँलाई एउटा कुरो के भन्छु भनेर भन्दाखेरि यो एक्जिम बैङ्क छ नि, उसलाई आजसम्म मात्रै है, आज भनेको तपाईँको 2024 फरवरी 20 तारिकसम्म, 2024 फरवरी 20 तारिकका दिनसम्म लास्ट किस्ता गएको रहेछ। भनेपछि एक लास्ट किस्ता त्यति बेलासम्म तपाईँको 24 अर्ब 58 करोड 49 लाख 47 हजार रुपियाँ अहिलेसम्म पे भएको रहेछ। एक्जिमसँग ऋण लिएर जाने त्यो पैसा, एक्जिमसँग ऋण, यसको मतलब त्यति पैसा कर तिरिसक्यो भनेर होइन कि ऋण त्यति ऋण लिएर त्यति हो, त्यति पैसा उता गएको रहेछ।
ऋण लिइसक्यो
भनेपछि अब सिधा अर्थमा जोड्नुहोस् है, 24.5 अर्ब रुपियाँ के छ भने भन्दाखेरि अहिले तपाईँको 2024 फरवरीको सम्म मात्रै पैसा थियो, त्यसपछि अहिलेसम्म पैसा एक रुपियाँ पनि तिरेको छैन, सिएमसीलाई तिरेको छैन, ताकेता गरिरहेछ, क्यानसँग पैसै छैन, के तिर्ने हो होइन। भनेपछि 24.5 अर्ब रुपियाँ तिरिसक्यो। 22 अर्बको प्रोजेक्ट भनिरहेछ नि त, जहिले पनि 22 अर्ब 22 अर्ब, एक रुपियाँ पनि बढाएको छैन, खुब उफ्रिरहेको थियो नि, हात खुट्टा फालेर उफ्रिरहेको थियो नि त होइन। तर यति त पैसा त तिरिसक्यो, 24.5 अर्ब तिरिसकेको रहेछ। 24.5 अर्ब तिरिसक्दा पनि अनि त्यसपछि अब डलरको रेटको कुरा गरौँ। डलरको रेट तपाईँको ऋण लिएकोदेखि हिसाब गर्नुहोस्, तपाईँको 34 प्लस हुन जान्छ, हो 34 अर्ब प्लस हुन जान्छ टोटल पैसा।
34 अर्ब।
जबकि क्यानले यो एयरपोर्ट फुल फेजमा बनाउनु पर्ने एयरपोर्ट भनेर यहाँ लेखेको छ एग्रिमेन्टमा। अनि क्यानले आफै के गरेको रहेछ भने नेपाल आयल निगमको
फुल फेजमा भनेको के हो ट्याक्कै बुझ्ने गरेर भन्नु,
फुल फेजमा कस्तो भनेर कसैले घर बनाउन ठेक्का दिनुभयो, यसलाई यसरी बुझौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको होइन घर बनाउने कसैले हामी ठेक्का दियौँ, ठेक्कामा के हामी लेख्यौँ भनेर भन्दाखेरि हामी दुई तलाको घर बनाउँछौँ र यसमा मलाई बस्ने गरी बनाउनु पर्यो तपाईँ भनेर, म आउँछु टक्क ग्यास बालेपछि खाना पाक्नु पर्यो, मेरो सुत्नेदेखि सबै कुरो हुनु पर्यो
फिनिसिङ सहित।
पुरै। त तपाईँ आइसकेपछि घरमा आइसकेपछि तपाईँ आफै टिभी त लगाउनु हुन्न नि, तपाईँ घर बनाउने ठेक्का दिइसकेपछि एसी त आफै लगाउनु हुन्न नि, तपाईँ घरमा आइसकेपछि होइन चुलो त आफै किन्नुहुन्न नि त, होलसेलमा ठेक्का दिएको हो कि होइन, होलसेलमा ठेक्का दिइसकेपछि होइन भनेपछि त आफैले त्यो ठाउँमा होइन पेरिफेरीको रोड आफैले क्यानले आफ्नो पैसाले 3.5 अर्ब खर्च गरेर बनाएको छ होइन, एसी आफै किनेको छ, अरू धेरै कामहरू आफै गरेको छ भनेपछि त्यो किन दियो ठेक्का भनेर भन्दाखेरि तपाईँ एउटा डिजीको इन्टरभ्यू कुनै मिडियामा म सुनेको थिएँ, त्यो पैसा त्यत्रो भ्रष्टाचार गरेको छ भने 18 अर्ब भ्रष्टाचार या 20 अर्ब भ्रष्टाचार गरेको त्यो पैसा त बोरामा ल्याउनु पर्थ्यो, ट्रकमा ल्याउनु पर्थ्यो भनेर भन्दाखेरि कसरी पैसा आएको छ भनेर भन्दाखेरि त्यसमा उता गएको सिएमसीलाई गएको पैसा त यतिकै आउँदैन, यहाँ कसरी आएको छ पैसा भने यहाँबाट ठेक्का पेटी ठेकदारहरूलाई त्यहाँ दिएको र त्यो पेटी ठेकदारहरूले के भने त्यो काम त्यहाँ पाएको, त्यसले काम गर्नु परेन, उसलाई पेमेन्ट मात्रै भयो क्या।
त्यो ठेक्का दिँदाखेरि पनि उसले आफ्ना कम्पनीमा मात्रै देखायो, फेरि त्यो अलगै बाटो छ फेरि।
उमा एन्ड कम्पनी नामै भन्छु भनेपछि उमा एन्ड कम्पनी भन्नै पर्दैन, उमा एन्ड कम्पनीको कस्तो मिठो कुरा गर्नु, उमा एन्ड कम्पनी है, प्रेम प्रकाश ढकाल है, खोटाङको मान्छे होइन।
उमा एन्ड कम्पनी। त्यो एकदम
अब हेर्नुहोस् है, ल उमा एन्ड कम्पनीलाई ठेक्का दिन पायो, त्यसमा केही नेपालको कानुन अनुसार उसले पाउँदैन भने, नेपाली नागरिक उसले पाउँदैन भन्ने छैन नि, नेपालको कानुन अनुसार उसले पायो।
पाएँ तर
तर प्रदीप अधिकारीकै घरमा रेन्टमा बस्नुपर्छ भन्ने छैन नि।
त्यही त।
दुईवटा घर यहाँ छ, तपाईँ सातो बाटोको स्विमिङ पुलबाट म ठेक्का प्रक्रिया त गलत छ भने त्यसमा दुई मतको कुरै छैन, उसकै घरमा बस्नुपर्ने क्या होइन।
अनि त्यो ठेक्का प्रक्रिया पनि अलिक गलतै छ नि। त्यही त।
क्यानबाट तपाईँको 3.5 अर्ब बराबरको ठेक्का उसले नै पाउने, न उसकै घरमा बस्ने।
तर उसकै घर बस्छ
प्रदीप अधिकारीले जग्गा बेच्दाखेरि प्रेमप्रकाश ढकालले नै किन्ने
चितवनको।
चितवनको जग्गा होइन। भनेपछि केही न केही छ नि त कनेक्सन। ठेक्का लिन पाइयो 3.5 अर्ब होइन, त्यो त 10 अर्बको पोखरा एयरपोर्ट बनाउनको लागि ठेक्का उमा एन्ड कम्पनीले नै पाउनु पर्थ्यो मान्नुहोस् एकछिनको लागि होइन। तर डिजीको घरमा बस्ने प्रदीप अधिकारीले त्यसलाई नै जग के छ भने तपाईँको जग्गा बेच्ने भनेपछि केही न केही त छ नि त उहाँहरू बिच सम्बन्ध होइन, त्यो देखिन्छ नि त होइन। त्यस्तो कुराहरू छ नि त। पोखराको मात्रै होइन कि, पोखराको त म के भन्छु भनेर भन्दा तपाईँ एउटा कुरा कति जाजरकोटमा भूकम्प गयो कहिलेकाहीँ है, पोखरामा त पब्लिकमा के छ भनेर भन्दाखेरि यत्रो ठुलो एयरपोर्ट सेल्फी लिँदा गजबै देखिन्छ, यो ठाउँमा त कहिलेकाहीँ हिमालयन एयरलाइन्सको अरू कुन कुन एयरलाइन्सको जहाज त गइरहेछ होइन, पोखरेली नागरिकहरूले त एकदम त्यहाँबाट चढेर चाइना पनि जानुभएको छ त्यो ठाउँमा होइन, होइन दुई चार पटक जानुभएको छ त्यो ठाउँमा होइन।
एक दुई पटक।
तपाईँको के छ भने कहिलेकाहीँ त हामी बाहिरतिरको मान्छेलाई के छ भने पोखरामा त हिमालयन एयरलाइन्स आएकै हो, चाइनिज जहाज आएकै रहेछ, भुटानको एउटा कुन जहाज आएकै थियो छ नि त, तर अरू किन जाँदैन भनेर भन्दाखेरि के बुझ्नुपर्ने भनेर जुन यी न्यारोबडी जुन जहाज छ त्यसको के छ भने कम्तीमा 25 देखि 30% क्षमता आफ्नो भारवहन जुन जहाजले बोक्ने तौल हुन्छ नि, बुझ्ने भाषामा वेट घटाउनु पर्यो। त्यसले वेट घटाउने जहाजको केमा घटाउने, या उसले मान्छे कम बोक्नु पर्यो एक, वा कार्गो कम बोक्नु पर्यो, दुईटा मध्ये। अनि त्यो गरेपछि जहाजलाई घाटा लाग्छ। फुल फेजमा मान्नुहोस् 100 जना बोक्ने जहाजले कतिजना हाल्नु पर्यो? तपाईँलाई 100 बोक्ने उसले अहिले त के गर्यो भने यतिसम्म गर्यो, फटै काम गर्यो कि 100 जना बोक्ने जहाजमा 100 जनै देखायो कि, तर कार्गो घटाइदियो कि। हेर्नुहोस् है, कार्गो घटाइदियो कि, फटै यतिसम्म भयो त्यो ठाउँमा है। एउटा उदाहरण दिन्छु तपाईँलाई। जाजरकोटमा भूकम्प गयो, जाजरकोटमा भूकम्प जाँदाखेरि चीनबाट राहत सामग्री आयो। त्यहाँबाट के छ भने चीनबाट जुन राहत सामग्री आयो नि त्यो जहाज के गर्यो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको सेनाको दुईटा जहाजमा राहत सामग्री आउँछन् है। तर जुन राहत सामग्री थियो नि त्यो राहत सामग्रीको टोटल त्यो वेट जोड्दाखेरि एउटा जहाजमा को लागि पनि अपुग रहेछ, तर दुईटा जहाजमा किन ल्यायो त? मतलब उनीहरूले बनाएको उनीहरूलाई पनि शङ्का छ, गयो भने त गइहाल्यो नि जहाज।
यदि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो राहत लिएर आएको भए एउटै जहाजमा आउँथ्यो। हेर्नुहोस् न, तपाईँ अहिले केही गर्नु पर्दैन, फोटो राख्नुहोस्, त्यो जहाजको नाम हाल्नुहोस् होइन, त्यसले कतिसम्मको कार्गो बोक्न सक्छ भनेर राख्नुहोस् होइन, गुगलमा देखाइदिन्छ क्या। अनि नेपालमा आएको विभिन्न मिडियाले यति राहत सामग्री आयो भने त्यसको वेट निकाल्नुहोस्, होइन भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा फोन गरेर त्यो जहाजले कति राहत सामग्री कति वेट लिएर आएको थियो भनेर भन्दाखेरि फोन गरेर पनि पब्लिकले पनि लिन सकिन्छ। भनेपछि मान्छेलाई त यसरी बेकुफ बनाइयो, यतिसम्मको बेकुफ बनायो कि कुरै छोडिदिनुहोस् है। डाँडो काटेको कुरा छ नि, डाँडो काट्यो भनेर भने होइन, तर फ्लाइट पर्सुअर डिजाइनले के भनेको छ भनेर भन्दा 30बाट जहाज टेकअप गर्दाखेरि टर्निङ एरियामा ठुल्ठुला पहाडहरू छन् भनेर यो रिपोर्टमा छ। टर्निङ भनेपछि डाँडो काट्नुपर्ने माथिको काटिदियो तल कि, अब माछापुच्छ्रे काट्यो भने त्यहाँ आउँछ जहाज। माछापुच्छ्रे काट्नको लागि फेरि सरकारले अर्को बजेट छुट्याउनु पर्यो, के गर्ने त अब? त्यो ठाउँ पोखरा एयरपोर्ट चलाउने नै हो भने भन्दाखेरि माछापुच्छ्रे काट्नु पर्यो क्या। अहिले त त्यहीँ देख्यो नि त, डाँडो काटेर एयरपोर्ट सञ्चालन हुन्छ, त्यो त पहिले बुझ्नु पर्थ्यो नि। तर यहाँ त डाँडो काटेर नाटक गरेर एयरपोर्ट सञ्चालन गरेको जस्तो देखाइयो क्या। त्यो डाँडो काटे टर्निङ एरियामा छँदैछ, त्यो काटेकै छैन त्यो डाँडो, आजको डेटमा पनि काटेको छैन। जुन कुरा अनिल कुमार सिन्हाको नेतृत्वमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि देशभरिको एयरपोर्टको बारेमा अध्ययन गर्नको लागि एउटा के छ भने सुधार गर्नको लागि एउटा अध्ययन समिति बनाएको थियो अनिल कुमार सिन्हाको। त्यसमा पोखरा एयरपोर्टको बारेमा बकैदा लेखेको छ, नेपालको कुनै पनि मिडियाले लेखेन पोखरा एयरपोर्टको बारेमा। त्यो प्रतिवेदनमा अहिले पनि वेबसाइटमा गएर हेर्नुहोस् कि रनवे 30बाट जहाज मिस एप्रोच हुँदाखेरि अगाडिपट्टि 4100 फिटको ठुला पहाड छन् भनेर भने हो, त्यहाँ 2 सेकेन्डमा जाँदाखेरि जहाज ठोकिन्छ भनेर भनेको छ त्यो रिपोर्टमा। मिस एप्रोच भयो भने दुर्घटनै हुन्छ, अर्को विकल्पै छैन। अब रह्यो कुरा रह्यो भने भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अर्को कुरा पनि म जोडेको छु। मैले यो रिसर्च गर्दै गर्दाखेरि दुईवटा कुरा जोडेको छु। दुईवटा प्लेन क्र्यास भएको छ, एउटा यति एयरलाइन्सको हैन, जनवरी 1 2023, जनवरी 1 मा 72 जनाको मृत्यु भयो, करप्सनसँग जोडिएको हो त्यो बाटो।
23
त्यसपछि सौर्य एयरलाइन्सको जहाज दुर्घटना गयो हैन, 18 जनाको मृत्यु भयो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यो पनि पोखरा इन्टरनेसनल एयरपोर्टको करप्सनसँग कहीँ न कहीँ जोडिन्छ र गलत क्यानको गलत रवैयाको कारण यो जहाज दुईटा जहाज दुर्घटना भयो। कसरी भनेर भन्दाखेरि मान्छेले के भन्ला भनेर होइन कि, तर प्रमाणहरूले के दियो, मेरो रिसर्चले के देखायो भनेर भन्दाखेरि एउटा एयरपोर्ट बनिसकेपछि हैन, एयरपोर्ट बनिसकेपछि एयरपोर्टले आफ्नो वेबसाइटमा एआइपीमा के गर्नु पर्यो भनेर त सूचना हाल्नु पर्यो, 45 दिन अगाडि हाल्नु पर्यो सूचना। तर प्राधिकरणले के गर्यो भनेर भन्दाखेरि त्यो नोटिस अन्तिम डेटमा राख्यो कि यो एयरपोर्ट यस्तो खालको एयरपोर्ट त्यो एआइपीमा किन सूचना हाल्छन् भनेर भन्दाखेरि त्यो संसारभरि हाल्छन्। अनि त्यो हालिसकेपछि के हुन्छ भने त्यो रिपोर्टको आधारमा विभिन्न जो जो त्यो ठाउँमा त्यो एयरपोर्टमा इच्छुक हुन्छ नि जहाज उडाउनको लागि, तिनीहरू ती कम्पनीहरूले त्यहाँबाट डाउनलोड गर्छन् र अनि त्यो के गर्छन् भने आफ्नो जहाजमा उनीहरूले त्यो इन्स्टल गर्छन्, अनि त्यसपछि त्यो अनुसारको क्लास गर्छन्, अनि त्यस अनुसारको चार्ट बनाउँछन्, अनि त्यसपछि के गर्ने त्यो ठाउँमा जान्छन्।
हेर्छन्
नयाँ एयरपोर्टको खण्डमा भनिरहेको छु, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अब गर्नु परेन, तर नयाँ बनाउँदाखेरि भयो के त्यहाँ पोखरामा भनेर भन्दाखेरि एआइपीमा चार्टै पब्लिस गरेन, आइएफआर र भिएफआर फ्लाइट हुन्छ, त्यहाँ दुइटै चार्ट पब्लिस गर्नुपर्ने थियो हैन।
गरेन।
भिजुअल फ्लाइट भए पनि त्यहाँ चार्ट पब्लिस गर्नुपर्ने थियो हैन, तर यहाँ चार्ट पब्लिस गरिएन। के गर्थ्यो अनुमानको भरमा गाउँघरमा हामी के टेम्पू कुदाउँछौँ नि, त्यस्तो तरिकामा त्यहाँ जहाज सञ्चालन उद्घाटन हुँदाखेरि एक महिनासम्म त्यही भएर त्यही कुराहरू तत्कालीन मन्त्री सुदन किराँतीले उठाउँदाखेरि मन्त्रीबाट चट भयो पद। त्यही कुराहरू प्राविधिक रूपमा एयरपोर्ट अहिले कम्प्लिट भएको छैन, किन तिमी जहाज उडाइरहेछौ भनेर भन्दाखेरि डिजीले मन्त्रीको पद खाइदियो। यही कुरा उठाउँदाखेरि हो नि त, यो त जगजाहेर छ नि भएको।
होइन? त्यही कुरा हो नि त। उहाँको फेसबुकमा गएर यदि हेर्नुहुन्छ भने आज हो आजको डेटमा पनि छ, उसले आइएफआर भिएफआरमा साँझ यति बजे फ्लाइट किन गर्यो, यतिवटा भयो, त्यसमा प्रधानमन्त्री पनि थियो त्यो दिन।
स्पष्टीकरण सोधेको नै छ।
त्यो फ्लाइट क्र्यास भएको भए को जिम्मेवार? भएन रे, बच्यो। भएको भए को हुन्थ्यो? त्यो दिन भएन, जनवरी 1 मा त भयो त, 72 जनाको मृत्यु त भयो त। त्यही चार्ट पब्लिस गर्नु थियो, चार्ट पब्लिस भएन। दोस्रो कुरा, रनवे 12बाट जहाज ल्यान्डिङ गर्न मिल्दैन भन्ने फ्लाइट फोर्सको डिजाइनले भनिरहेछ। यति एयरलाइन्सको त्यो जहाज रनवे 30बाट मिस एप्रोच भयो, हेर्नुहोस् है, मिस त्यही त्यो कुरा अनिल कुमार सिन्हाको प्रतिवेदनले पुष्टि गर्यो। रनवे 30बाट त्यो जहाज त्यतातिर नगएको भए, मान्नुहोस् त्यहाँ नगयो, यदि नमरेको भए, त्यहाँ खोजमा नखसेको भए पहाडमा ठोकिन्थ्यो त्यो जहाज, क्र्यास त क्र्यासै हुन्थ्यो। तर प्राधिकरणले आफ्नो सूचनामा एआइपीमा रनवे 30बाट जहाज मिस एप्रोच भयो भने जोखिम छ, रनवे 12बाट जहाज ल्यान्डिङ गर्न मिल्दैन भनेर सूचनामा निकालेको भए त्यो जहाज यति एयरलाइन्सको जहाज दुर्घटना हुँदैन थियो कि?
त्यो त
प्रश्न गर्न पाइयो नि त हामीले, किनभने रनवे 12बाट नै ल्यान्डिङ, यताबाट जहाज गयो, 30बाट सकेन, उतातिरबाट जाँदाखेरि दुर्घटना भयो भनेपछि जस्तो उदाहरणको लागि जस्तो वान वे एप्रोचको म कुरा गर्छु, जस्तो लुक्ला एयरपोर्ट हेरौँ न, लुक्लाको एयरपोर्ट के छ भनेर वान वे एप्रोच छ, त्यहाँ मिस एप्रोच गर्नै पाइँदैन लुक्लामा। तपाईँ त्यहाँ ल्यान्डिङ गर्नै पर्छ, ल्यान्डिङ गर्न सकेन भने क्र्यासै हो, त्यो पहिले एआइपीमा उल्लेख छ। तर त्यही कुरा तयारी छ नि त त्यही भएर क्याप्टेनहरू कि लुक्लामा हामी जाँदाखेरि त्यहाँ मिस एप्रोच गऱ्यो भने पहाडमा ठोकिन्छ, त्यही भएर जसरी भए नि हामी ल्यान्ड गर्नुपर्छ। यदि यही कुरा पोखराको हकमा सुरुमै पब्लिस गरेको भए मिस एप्रोच गर्न पाइँदैन 30बाट, रनवे 12बाट ल्यान्डिङ गर्न पाइँदैन भनेर भनेको भए, सूचना निकालेको भए त्यो जहाज दुर्घटना हुँदैन थिएन होला नि। 1% भए पनि हुँदैन थियो होला नि। फ्युल कटअप गर्यो हतार हतारमा, त्यो छुट्टै पाटो हो। त्यो अडियो पनि मैले बाहिर ल्याएँ होइन, ककपिटको अडियो कन्भर्सेसन हेर्नुहोस् न। म यति एयरलाइन्सको के छ भने क्यानको मात्रै दोष देखाउँदिनँ क्या, त्यो अडियो सुन्दा पनि तपाईँ हामी घरमा त्यसरी कुरा गर्छौँ? गर्दैनौँ नि। जहाजको पाइलट को पाइलटले त्यसरी कुराकानी गर्ने हो। त्यो ककपिटको अडियो सुन्नुहोस् न, मसँग त पुरै अडियो छ, 5 मिनटको मात्रै अहिले सार्वजनिक गरेको छु होइन, आवश्यक पऱ्यो भने त्यो पनि सार्वजनिक गर्छु। भनेपछि त्यसरी कुरा गर्ने हो, केटाकेटी जिस्केको जस्तो त्यो कुरा गरेर भएन नि होइन। भनेपछि त यति एयरलाइन्स पनि दोषी देखिन्छ नि त यहाँ त्यो दुर्घटनामा। त्यसको त्यही भएर म भनिरहेको छु, त्यो दुर्घटनाको र सौर्य एयरलाइन जहाज दुर्घटनाको दुईटाको प्रहरीले अनुसन्धान गर्नुपर्छ। हत्या मुद्दामा कानुन छैन भने संशोधन गर्नुपर्छ, ल्याउनुपर्छ। हुन त गएको 5 वर्षको जहाज दुर्घटनाको बारेमा सार्वजनिक लेखा पर्यटन समितिले, राजकिशोर यादव नेतृत्वको पर्यटन समितिले एउटा 5 वर्षको एउटा न्यायिक छानबिन गठन गरौँ भनेर एउटा ऐतिहासिक निर्णय गरेको छ होइन। अब त्यसलाई त्यो गर्यो भनेर भन्दाखेरि पोखराको प्रहरीमा, जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी पनि छ हत्या मुद्दाको। त्यो यति एयरलाइन जहाज दुर्घटनाको जुन डाक्टर परिवारको मृत्यु भएको थियो नि, हो ती परिवारले हो त्यहाँ मुद्दा उजुरी पनि दर्ता। भनेपछि मतलब एकपटक कल्पना गर्नुहोस् न, जस्तो हामी कुनै ठाउँमा जान्छौँ होइन, यसलाई यसरी बुझौँ न, यो कोठामा होइन, यो स्टुडियोमा वान वे एप्रोच छ भनेर भनेपछि एउटा मात्रै ढोका छ भने के भन्छौँ हामी? मानौ केही यहाँ भयो अरे, हामी के गर्छौँ, यहीँ ढोकाबाट भाग्छौँ नि। अर्को पनि ढोका छ भने हामी होइन, यता ब्लक भयो भने यता पनि भाग्न सक्छौँ नि त। दुईवटा प्रतिवेदन कि प्रमाण है कि, त्यही भएर त्यसको प्रहरीले अनुसन्धान गर्नुपर्छ कि त्यो हत्या हो होइन। त्यो दुई मतको कुरै छैन कि। त्यतिखेर एयरपोर्ट तयारी भएको थियो, प्राविधिक रूपमा तयारी भएको थिएन, चार्ट पब्लिस भएको छैन, एउटा रनवेबाट टेकअप गर्न मिल्दैन, अर्कोबाट ल्यान्डिङ गर्न मिल्दैन। त्यो नोटिस एआइपीमा पब्लिस गर्नुपर्छ, आइकाओको नियमअनुसार पब्लिस गर्नैपर्छ। तर पब्लिस गरेन। किन पब्लिस गरिएन? यदि पब्लिस गरेको भए तत्कालीन अवस्थामा त्यो नोटिस भनेर भन्दाखेरि कस्तो एयरपोर्ट बनाइयो, आफैले गरेको भ्रष्टाचारको आफै पुष्टि हुन्थ्यो, त्यही भएर उनीहरूले पब्लिस गरेन।
खास यस्तो स्टोरी त मिडियाको लागि त भयङ्कर, खोज पत्रकारिता गर्छौँ भन्नेहरूको लागि त भयङ्कर ठुलो स्टोरी हुन्थ्यो होला नि त है।
आफ्नै खुट्टामा बन्चरा हानेर हामी गर्ने चाहिँ के, कुन गन्तव्यमा पुग्छ? ल एउटा कुरा ल भन्नुहोस् न तपाईँ, एभिएसन बिटमा या प्राधिकरण बिटमा काम गर्ने साथीहरूले होइन यो डिजीको बारेमा कतिवटा समाचार लेखेको छ हेर्नुहोस् न, थाहा भइहाल्छ नि।
किन यस्तो भयो होला? तपाईँलाई के लाग्छ? तपाईँले हेर्दाखेरि, समग्र हेर्दाखेरि किन हाम्रो बिटमा लेख्ने पत्रकारहरू चाहिँ लेखेन?
उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूको घर जग्गा होइन अस्वाभाविक तरिकाले बढेको घर जग्गाहरू हेर्नुपर्छ होइन। प्रदीप अधिकारी त छ त कतिजना पत्रकारलाई घर किनिदिएको, त्यो इन्फर्मेसन पनि छ नि त होइन, प्रमाण पनि छ, आवश्यक पऱ्यो भने त्यो पनि सार्वजनिक गरौँला होइन।
प्रमाण पनि छ।
छ नि त मिडिया हाउसमा, ती मिडिया हाउसलाई होइन के के गरिदिएको छ, त्यो एकाउन्टमा पैसा गएको प्रमाणहरू पनि छ नि त। अनुसन्धान गर्ने निकाय, त्योभन्दा अगाडि नभनौँ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहेछ होइन, तर केही न केही छ त्यसमा। त्यति मात्रै हो। एउटा कुरा के जति लेख्नुपर्ने, म त 1 खरब भनिरहेको छु नि, 1 खरबको करप्सन नि। ल तपाईँ जोड्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 35 अर्बको मुआब्जा बाहेकै फेरि
बाँकी त मुआब्जा बाहेक।
होइन, 35 छैन भने 34 भन्दा 1 रुपियाँ पनि कम छैन क्या। 34 अर्बभन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 रुपियाँ पनि कम छैन क्या, मुआब्जा बाहेक। 2, 4, 5 अर्ब मुआब्जा पनि छ। भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 45 अर्ब
नेपालगञ्जको पनि छ तपाईँलाई थाहा थियो।
होइन, कति भयो? 35 र 45 है। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनर्निर्माणमा 25 अर्ब रुपियाँ राखिरहेछ, सबै माटोको काम गरिरहेछ है। काठमाडौँको आकाश त कचौरा जस्तो छ। आजको डेटमा काठमाडौँमा एउटा इन्टरनेसनल प्लेन टेकअप र ल्यान्डिङ गर्ने बिचको दूरी भनेको 5 मिनट हो। एउटा जहाज उडेपछि अर्को उड्नलाई 5 मिनट चाहिन्छ, एउटा टेकअप गरेपछि अर्को 5 मिनटमा अर्को, र त्यो बिचमा वा ल्यान्डिङ गरेपछि 5 मिनट सरदर हिसाब गर्दाखेरि 5 मिनटको टाइम चाहिने रहेछ। 5 मिनटको दौरानमा फेरि डोमेस्टिक पनि छ, आन्तरिक फ्लाइट पनि छ, भनेपछि त्यो त झन् बढ्यो होइन। 2-4 अर्ब खर्च हुने ठाउँमा सबै माटोको काम भइरहेछ। टोटल कसले यति यति माटो भर्यो भनेर यति छ छैन कसले हेर्न गएको छ? सब लिगली करप्सन भइरहेछ। छन् दुईजना पूर्व प्रधान न्यायाधीशका छोराहरूको कम्पनीहरू छन् होइन, यहाँ र भैरवामा पूर्व प्रधान न्यायाधीशका होइन, पत्ता लगाउनु होला को को प्रधान न्यायाधीश हुनुहुन्छ होइन, उहाँहरूको छोराहरूको कम्पनी छन्। देखादेखि लिगली कि कागजी प्रक्रिया मिलाएर गरिएको करप्सन 1 खर्ब भनेपछि 35 अर्बको पोखरा अन्तर्राष्ट्रिय विमान, 45 अर्बको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, 25 अर्बको यो ठाउँको त्रिभुवन अन्तर्राष्ट्रिय विमान।
यसरी मिडियाले अनदेखा गरेर कसरी बस्न सक्छ होला? ल रिपोर्टरले त घर बनाइदियो अरे ल मानौँ होइन, तपाईँले भने जस्तो भोलि प्रमाण पनि सार्वजनिक होला, उसले रिपोर्टरहरूलाई त किन्यो भनौँ न। सम्पादकहरू चाहिँ कसरी बस्न सक्छन् यस्ता इस्युहरू आइरहँदाखेरि? लेख्न आफ्नो रिपोर्टरले इन्करेज गर्न किन सक्दैनन् होला? तपाईँलाई के लाग्छ?
यस्तो हो कि मैले यो फाइल लिएर मैले लेखेर होइन, यति लेखेँ, म 5-7 एपिसोड लेखेँ। लेखिसकेपछि यो मसँग भएको डकुमेन्ट लिएर 3वटा यो देशको सम्पादकसँग छुट्टा छुट्टै भेटेँ फोन गरेर होइन, लिनुभयो फाइल लिनुभयो, त्यसपछि स्टोरी आएन।
ठुला मिडिया नै।
ठुला मिडिया पत्रिकाको
ए।
3वटा सम्पादकसँग 50 देखि 60 जना प्रतिनिधि सभाको सांसदहरूलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारको डकुमेन्ट लिएर भेटेको छु। कम्तीमा 50-60 हजार म त फोटोकपीमा खर्च गरेको छु त्यो लिएर ती सम्पादकलाई हुन्छ भनेर होइन। यदि वाट्सएपमा आज पनि मेरो होइन म प्रमाण राखेर म भन्छु होइन, सार्वजनिक गर्नु पऱ्यो भने गरौँला, तर गरेर गर्ने के? म भने नि सुरु होइन, बन्चरोले आफ्नै खुट्टामा के हान्नु भने जस्तै भएको छ। यसको मतलब खत्रै हो, हामी खत्रै गऱ्यौँ भनेर भन्न खोजेको होइन। मेरो एकदम सामान्य हो, जुन इस्यु उठाउने हो त्यो इस्यु म पोखरा र भैरवाको अब लेख्दिनँ, सरी पोखरा र नलिन्चोकको लेख्दिनँ, मैले इस्यु एस्ट्याब्लिस गरिसकेँ, अब फलोअप अरू मिडियाले गर्ने हो।
अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सिमानामा लगेर बनाइदिएको छ हैन, त्यहाँ 300 बिघा जग्गा आवश्यकताभन्दा बढी खरिद गरेको छ। कित्ता काटमा जुन जग्गामा बाटो छैन त्यो जग्गामा कागजी रूपमा नक्कली बाटो देखाएर मुआब्जा वितरण गरेको छ हैन। खोइ कुनै मिडियाले खोइ लेखेको अहिले पोखरा अहिले पनि मिडियामा यस्तो सिन्डिकेट छ नि, पत्रिका र अनलाइन र टिभीहरूमा यस्तो सिन्डिकेट छ आजको डेटसम्म। ल प्रदीप अधिकारीलाई 5 लाख धरोटी भनेर मेन न्युज बनाउने मिडियाहरूले भैरवाको देखेको छैन। के छ भने प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल देखेको छैन। जे केही कामै भएको छैन त्यहाँ 1 अर्ब 6 करोड रुपियाँ खर्च गरिसकेको छ, केही कामै अलिकति मुआब्जा बाँड्यो, केही कामै भएको छैन।
केही
उमा एन्ड कम्पनीलाई सबै तारजाली लगाउनलाई ठेक्का दिएको छ, सबै पैसा खाइदिएछ, त्यहाँ देखेको छैन। अहिलेको नेपाल क्यान अन्तर्गतको अहिले नेपालको जति पनि एयरपोर्ट छ, पोखरा, काठमाडौँ र लुक्ला बाहेक मात्रै प्रोफिटमा अरू सबै एयरपोर्ट घाटामा छ,
त्यो विषयमा त लेख्दैन।
लेख्दैन हैन। पार्किङ काठमाडौँमा जुन अहिले तपाईँको अहिले 2, 4, 5 अर्ब लगाएर यहाँ गरेर काठमाडौँ एयरपोर्टमा भएको मानौ 25 अर्बको काम भइरहेछ भने 5 अर्बको यो तपाईँको ह्याङ्गर पार्किङ विस्तार गरेर हैन निजगढ एयरपोर्टमा लगानी गर्दा हुन्थ्यो नि, गर्दैन। पोखरा बनाउनु भन्दा राम्रो निजगढ बनाउँदा हुन्थ्यो नि, भैरवा बनाउनु भन्दा राम्रो निजगढ बनाउनु पर्थ्यो नि। अब यसको मतलब नेपालको ल तपाईँ नेपालगञ्ज एयरपोर्टको म कुरा गर्दैछु, टर्मिनल भवन। टर्मिनल भवनमा नेपालगञ्जसँग जुन टर्मिनल भवन थियो अबको 50 वर्षलाई पुग्ने खालको टर्मिनल भवन छँदै थियो। तर त्यहाँ के गर्यो भनेर भन्दाखेरि अर्को नयाँ टर्मिनल भवन बनायो। विराटनगरसँग पुग्ने भवन टर्मिनल भवन यात्रु सङ्ख्यालाई हिसाब गरेर भनिरहेको छु, एकदम डकुमेन्टेड कुरा छ मसँग। विराटनगर एयरपोर्टसँग जुन टर्मिनल भवन अहिले सञ्चालनमा जुन छ त्यो टर्मिनल भवन तपाईँको 30 वर्ष पुग्नलाई छ। यात्रुको सङ्ख्यालाई हिसाब गरेर हेर्नु भने 30 वर्षको यात्रु 10% वृद्धि गर्दा पनि 30 वर्षसम्म पुग्नेलाई छँदै थियो। तर त्यो ठाउँमा के गर्यो भनेर भन्दाखेरि अर्को नयाँ टर्मिनल भवन बनाइयो। फोटोमा विमानस्थल हुँदैन, विमानस्थल बनाउनु हो भने त बिजनेस प्लानिङ चाहियो, त्यसले कति इन्कम गर्छ, यसले कतिसम्मको हामीलाई इन्कम कति हो भनेर त्यसलाई हिसाब गरेर बनाउनु पर्ने थियो नि त। बिजनेस प्लानिङ त्यहाँ गएर त के गर्ने, मोमो पसल खोल्ने त होइन। अहिले त सबै एयरपोर्टमा त्यही हेर्न प्रदीप अधिकारीको फेलियर प्रोजेक्ट जति पनि काम गर्यो सबै फेलियर प्रोजेक्ट भयो। म जहाँ पनि फेलियर प्रोजेक्टहरू भनिरहेको छु। निज के छ भने नलिन्चोको हेलिपोर्ट सुरुदेखि भनिरहेको थियौँ, सुरुदेखिको यो हामी पहिले पनि भनेको थियौँ कि यसमा 13 करोड जति भ्रष्टाचार छ भनेर हामी सुरु फर्स्ट स्टोरीमै भनेको थियौँ। झन्डै 14 करोड रुपियाँ रहेछ होइन। त्यो मानव बस्तीको बिचमा त्यहाँ जानुभएको छ टाँसिएर के त्यस्तो पनि हेलिपोर्ट हो, हेलिप्याड त होइन नि। नेपाली जस्तो हेलिपोर्टमा त भोलिको दिनमा नेपालको पर्यटन फस्टाउँदै गयो भने पर्यटन व्यवसायीहरूले के ठुला हेलिकप्टरहरू ल्याउँछन्, जस्तो नेपाली सेनासँग भएको हेलिकप्टर त्यस्तो हेलिकप्टर ल्यायो भने त त्यहाँ त घर भत्काइदिन्छ होला।
हेलिप्याड होइन, त्यसो इमर्जेन्सी यताउति केही पऱ्यो भने मात्र गरिन हो।
भएको कस्तो रहेछ भने त्यहाँबाट के गर्नु पर्यो भने 150 फिट सिधै माथि उठ्नु पर्यो होइन। हेलिकप्टरको त सधैँ त गर्छन्, मान्छेको त बुझाइ छैन। हेलिप्याड किन के भयो त मान्छे भनिरहेछ नि त, के भयो त भने त्यहाँ त्यो ठाउँमा भयो भने के भयो त, मानव बस्तीको बिचमा भयो भने के थियो, त्यहाँ 5वटा स्कुल छ, 5000 घरधुरीलाई प्रभावित गरिरहेछ।
भोलि गएर केही क्र्यास भइहाल्यो भने त सबै जाने भयो।
अनि त्यो ठाउँमा अनि सबैको घरमा कपडा सुकिरहेछ छतमाथि त नेपालीहरूले कपडा कहाँ सुकाउने, घरको छतमाथि हो, तपाईँ हामी त्यही होइन। हेलिकप्टर ल्यान्डिङ गर्ने वा टेकअप गर्ने बेलामा त्यो त हावा कस्तो आउँछ होइन, ठुलो हावा आउँछ नि, अनि त्यो हावामा कपडा उड्यो पङ्खामा बेर्यो भने कहाँ जान्थ्यो, क्र्यास भयो, ल क्र्यास भयो रे, आफू त मऱ्यो मऱ्यो, यो मानव बस्तीको बिचमा खस्छ नि त। त्यो कुरालाई ध्यान दिनुपर्ने त। EIA report गरेको थियो, नक्कली EIA report बनाएको छ, बिजनेस प्लानिङ छैन, कति छन् कति फेलियर प्रोजेक्ट है, 14 करोडको फेलियर प्रोजेक्ट, 35 अर्बको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट अन्तर्राष्ट्रिय उडान हुँदैन, टेकअप र ल्यान्डिङ हुँदैन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फेलियर प्रोजेक्ट। प्रदीप अधिकारीको पहिलो के छ भने विमानस्थल बनायो, के छ भने मनाङमा गएर यो विमानस्थल बनायो, मुस्ताङमा छँदैछ है। अब हाकिमलाई कसरी कन्भिन्स गर्छु उसको खुबी जानोस् है, कन्भिन्स गरेर त्यहाँको हाकिम गएर भएर त्यहाँ एयरपोर्ट बनाइयो, पहिलो एयरपोर्ट त्यहाँ बनाइदियो।
मसिने चोरमा त्यहाँ यस्तो ठाउँमा यस्तो खोजमा मनाङमा एयरपोर्ट बनाएको छ नि। पहिले एक सिङ्गल इन्जिन भनिरहेको थियौँ नि हामी, नेपालमा त अब रोकिसक्यो जहाज, सिङ्गल इन्जिन त छैन, एक दुईवटा कसैसँग होला है, तर मान्छे बोक्न पाउँदैन, अब त्यो ठ्याक्कै म भन्न सक्दिनँ। अब सिङ्गल इन्जिन जहाज त्यो ठाउँमा उडाउन मिल्छ, जब रोक लगाइसक्यो नेपालले, आइकाओको सदस्य भएको कारणले त रोक लगाइसक्यो होइन। भनेपछि त्यहाँ यस्तो खोजमा बनायो, त्यहाँबाट प्लेन टेकओभरै ल्यान्डिङ गर्न सक्दैन। त्यसपछि के छ भने डोल्पामा एउटा हेलिपोर्ट छँदै थियो, यसरी के छ भने एउटा एयरपोर्ट छँदै थियो, मसिने चोरमा अर्को बनाइदियो, डोल्पाको मसिने चोरमा, त्यहाँ पनि यस्तै मनाङ जस्तै खोजमा गएर बनाइदियो है। भने यो चारवटै पुरै फेलियर प्रोजेक्ट हो। अलिकति म देख्छु गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य देख्छु, तर भविष्य यस अर्थमा है, अहिले म तपाईँलाई देखाउँछु त्यो पनि। इन्डियाको 4 देखि 5 किलोमिटर उसको आकाश ओक्टिन्छ, रनवेदेखि 1.5 किलोमिटरको दूरीमा नेपाल भारतको सिमाना पर्छ है। उसले दियो भने मात्रै त्यो ठाउँमा। अनि अस्ति नै पोखराबाट अस्ट्रेलिया उड्ने भनेर थिएन नि, त्यस्तो हावा, मतलब तपाईँ पत्रकारिताको कुरा गर्नु भने त्यस्तो हावाको पछाडि हामी लाग्दैछौँ क्या फ्याक्टमा आजको डेटमा। त्यसको बारेमा कसैले लेखेको छ? प्रदीप अधिकारीले के छ भने 1 खर्बको जुन लुट मचाएको जुन छ त्यो कुन नेपालको कुन पत्रिकाले, कुन टेलिभिजनले मेन है, कुन अनलाइनले कसले छापिरहेछ? 5 अर्ब 5 लाख धरौटी खुल्यो भने सबैले लेख्ने, तर त्यही मान्छेले गरेको कामको बारेमा कसैले नलेख्ने। अब जे अहिले आइरहेछ, अगाडि जे परिरहेछ त्यो लेखिरहेछ।
वैकल्पिक मिडियामा जानुभएको कारणले गर्दाखेरि सस्टेन कसरी गरिरहनु भएको त्यो बारेमा?
एकदम सजिलो छ है। 20 वर्ष म टिभीमा काम गरेँ, 2-4वटा मैले अनलाइनमा त्यहाँ विज्ञापन छ, मेरो एकदम सानो टिम छ होइन, 2-3 जना मिलेर चलाइरहेको छु होइन, मेरो आफ्नै हो। अरू टेलिभिजनमा गएर मैले 4 महिनासम्म 5 महिनासम्म मैले तलब नपाएर काम गर्नुभन्दा राम्रो, वा अरू मिडियामा गएर मैले काम नगर्नुभन्दाको राम्रो। मेरो फेसबुक र मेरो युट्युब दुइटै मोनिटाइजेसन भएको छ। अब साथीभाइ जो मलाई तिमी शुभ काम गर, म तिमीलाई सपोर्ट गर्छु होइन, त्यस्तो खालको विज्ञापनहरू छ होइन। त्यो विज्ञापनबाट एउटा भयो, एउटा फेसबुक र युट्युबबाट होइन। अनि त्यसले गर्दाखेरि मलाई धेरै धेरै ठुलो खर्च छैन, मेरो एकदम धेरै ठुलो खर्च छैन, मलाई ठिकै हुन्छ, पैसा हुन्छ जति छ मेरो फिक्स, थोरै भ्युज भए पनि मेरो फिक्स ग्राहकहरू के छ भने भ्युवर्सहरू छन्, अनि त्यसले गर्दाखेरि मलाई ठिकै पैसा आउँछन् त्यो ठाउँमा होइन। त्यो नेपाल बैङ्ककै, नेपाल राष्ट्र बैङ्ककै उसमा त्यो पैसा कर काटेर मेरो एकाउन्टमा आउने हो होइन। त्यहाँबाट कसैले हेर्दा हुन्छ, वा कोही मान्छेले यदि कसैले बुझ्ने मन छ भने म प्रिन्टै गरेर म दिन्छु। ग्राउन्ड जिरोको ओनर भन्दा पनि म रिपोर्टरै भन्न म रुचाउँछु क्या, म रिपोर्टरै राखेको छु क्या होइन।
यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको थप अब तिनीहरूले तल पनि लेखाएको छन्, कुन कुन बुँदामा अनुसन्धान हुँदैछ भनेर नोट पनि दिएका छन्, डिस्क्लेमर पनि देखाएको नि त तल होइन, त्यो उसमा पत्रमा पनि नोट चार्ट पत्रमा पनि देख्नु के अरे। भनेपछि जसरी मुद्दा दर्ता भयो अब त्यो अरू थप उसमा पनि जान्छ भन्ने तपाईँलाई लाग्छ?
हो जान्छ नि त्यो त मुद्दा नै पोखरा, त्यो पुरा त्यो त पोखरा विमानस्थलको होइन। तपाईँलाई भन्नुपर्दाखेरि अब जाने भनेको त्योभन्दा अगाडि एउटा कुरा मलाई एकदम मिठो कुरा सुनाउन मन लाग्यो है।
यसलाई भन्नु।
पोखरा विमानस्थलको रनवे जुन छ नि 3 दिनमा बनाएको छ रिपोर्ट, कि नक्कली रिपोर्ट बनायो कि क्यानले, त्यत्रो रनवे 3 दिनमा बन्छ, यस्तो फटै काम गरेको छ नि है। म लेखेको छु होइन, 3 दिनमै कम्प्लिट गरिदियो कि रनवे बनाइदिएको क्या होइन। अब त्यतिसम्मको हुँदा पनि तपाईँको नेपालको मिडियाले नलेख्दाखेरि बुझ्ने चाहिँ के होइन, ती मान्छे आउँछ यार शुभक यो समाचार नलेखाउन यार भनेर भन्छ क्या होइन। मलाई त्यो उसले मलाई के छ भने विज्ञापन दिनुभन्दा मलाई युट्युबले बढी दिइरहेछ, मैले उसको न्युज लेख्छु, म उसले भनेर रोक्छु म। अहिले कसैसँग डराउनु पर्ने बेला छ, ए मलाई विज्ञापन रोकिदिन्छ भन्ने छ।
ठुल्ठुला न्युज रुम चलाएका सम्पादकहरू सामान्य टकसोमा सीमित हुँदा तपाईँले खोजमूलक रिपोर्टिङ युट्युब मार्फत राख्नुपर्छ भन्ने चाहिँ किन लाग्यो? यो क्वेसन चाहिँ मलाई एकदम भित्रैबाट सोधेको ल भन्नु।
ठुल्ठुला सोसल मिडियामा आउँदाखेरि होइन, ठुला न्युज रुमका सम्पादक छ नि, त्यो समाचार जब रोक्छ नि
ए
र एउटा रिपोर्टरले आफ्नो मनदेखि आफ्नो दिलदेखि गरेको हुन्छ कि त्यो इस्यु के, र जब त्यो बार्गेनिङमा रोकिन्छ नि समाचार होइन, त्यसको पीडाले जन्मेको हो कि यो ग्राउन्ड जिरो, बुझ्नुभयो नि? त्यस्तो हुन्छ क्या। जब तपाईँले रोकिदिन्छ नि छटपिट तपाईँको समाचार रोकिएको छ तपाईँसँग अनुभव कुनै समाचार होइन, तर जब रोकिन्छ नि छटपटाहट के, अनि त्यसबाट जन्मेको हो क्या। त्यसपछि अब त मलाई रोक्ने कोही छैन नि त, म स्वतन्त्र छु नि त। प्रमाण के छ भने, प्रमाण छ भने म त लेख्न पाउँछु नि त। हाम्रो आचार संहिताले दिएको कुरा मैले जे पनि लेख्न पाउँछु, आचार संहिता मान्छु होइन। प्रेस काउन्सिलमा मैले कति स्पष्टीकरण दिएँ, कति दिएँ, कति दिएँ, कति दिएँ, यो इस्यु उठाउँदाखेरि कुरै छोड्दिनँ। अनि तर मैले आफ्नो कुरा भन्थेँ। अब तपाईँहरू खोज पत्रकारितालाई निरुत्साहन गर्नुहुन्छ भने गर्नुहोस्, उहाँहरूले सपोर्ट पनि गर्नुभयो, सबै कुरो गर्नुभयो होइन, अहिलेसम्म साथ पनि दिनुभयो। त्यही भएर ती पाटोहरूलाई मध्यनजर गरेर म चाहिँ के गरेँ भनेर र अबको यहाँ भविष्य पनि तपाईँको सोसल मिडियामै छ होइन, वा अनलाइनमै छ क्या होइन।
भनेपछि अन्त्य अन्त्यतिर यो वैकल्पिक मिडिया चाहिँ कसरी सस्टेन हुन सक्छ त?
यदि आजको डेटमा पनि होइन म के देख्छु भनेर भन्दाखेरि हामी कुन गन्तव्यमा हिँड्ने हो होइन, यस्तो गन्तव्यमा हिँड्नुपर्छ सोसल मिडियामा कन्टेन्ट बनाउने मान्छेहरू कि तपाईँको प्रतिस्पर्धी टाढा टाढासम्म पछाडि फर्केर हेर्दा पनि होइन कोही पनि नहोस्। तपाईँको कन्टेन्ट यस्तो होस् कि तपाईँको टाढा टाढासम्म के फर्केर हेर्दा पनि कि दुई दिन सुतेर उठ्दा पनि तपाईँको प्रतिनिधि नै पछाडि दौड्दै आइरहेको छैन के। त्यस्तो कन्टेन्ट यदि बनाइयो भने होइन। म सुरु गरेको थिएँ हुम्लाबाट, त्यो त यसभन्दा पनि धेरै खर्चिलो भएको कारणले गर्दाखेरि होइन मैले त्यो त्यसरी गर्न सकेन होइन। तर अब चाहिँ त्यस्तो विषयहरूमा काम गर्छु होइन। मेरो चासोको विषय भने अब स्थानीय निकायमा हेर्नु करप्सनको कुरा, यति धेरै करप्सन छ कुरै छोडिदिनुहोस्। सबै करप्सनको साक्षी फेरि पत्रकारहरू नै रहेछ क्या। आफू चाहिँ त्यो ठाउँमा हरेक स्थानीय निकायको प्रेस सल्लाहकार बस्दिने,
नलेखिदिने।
नलेख्ने। अनि मैले त्यसमा काम गर्दाखेरि त मेरो प्रतिस्पर्धी नै कोही छैन नि। ल मणिपालको बारेमा आज केस उठाओस् न, कतिवटा मिडियाले उठाउन सक्छ? उठाउन सक्दैन। बतास समूहको बारेमा उठाउन सक्दैन। हक्का हक्की 10 अर्बको सरकारी प्रोपर्टी मणिपालले नेपाल सरकारको नाममा आउनुपर्ने प्रोपर्टी मणिपालले कब्जा गरिदियो। कसैले बोल्यो? बिक्री भयो मात्रै लेख्यो। तर त्यसपछिको फलोअप के? मैले त आनन्दराज बतासको र नारायण पौडेलको छोराछोरीको नाममा गएको सेयर लगतसहित पनि सार्वजनिक गरिदिएँ। बिक्री गर्न पाउँदैन। देवीप्रसाद ओझाको संयोजकमा छानबिन समिति गठन भएको थियो, त्यो छानबिन समिति देवीप्रसादसँग पनि भेटे, काठमाडौँ विश्वविद्यालयका प्रतिनिधिसँग भेटे, तत्कालीन मन्त्रीसँग भेटे, तत्कालीन जो अहिले नयाँ पार्टीहरू छन् त्यसका शिक्षा मन्त्री थियो उहाँसँग पनि भेटे, तर एक शब्द पनि बोलेन होइन। अहिले भर्खरै विशेष के छ भने अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी दर्ता भएको रहेछ होइन। अब अख्तियारले हेर्छ कि भनेर लागिरहेछ। अनि यस्तो बारेमा हामी नलेख्ने, अब यसको बारेमा लेख्यो भने उसको सबैतिर छ, भाइ विज्ञापन दिन्छु भन्छ। त्यो विज्ञापन दिनुभन्दा त मलाई त गजब पैसा सोसल मिडियाले दिन्छ, उसको रोक्नु पऱ्यो। मैले धेरैको आश गरे पो मलाई गाह्रो छ, मैले थोरै आश गर्ने, थोरै काम गर्ने, आफ्नो तरिकाले गर्ने, खुसी हुन सिक्नुपर्छ क्या। आफ्नो कन्टेन्टमा यदि खुसीका साथ उसले बनायो भने यो सोसल मिडियाको भविष्य एकदम राम्रो छ। र प्रतिस्पर्धी पहिले हेर्नु पऱ्यो, कुन गन्तव्यमा जाने हो, प्रतिस्पर्धी छ कि छैन। अब ब्रेकिङ न्युज गर्नलाई म सक्दिनँ, ठुल्ठुला मिडिया हाउस आज खर्बौँ लगानी गरेर बसिरहेछ, तिनीहरू लाखौँमा छन्, करोडौँमा छन्, उनीहरू छँदैछन् ब्रेकिङ न्युज गर्नको लागि। त्यसपछि तपाईँ हामी गरेको कुराहरूको पनि क्रेडिट लिनलाई पनि उनीहरू छँदैछ, मैले गरे हो भनेर भन्ने मान्छेहरू छन्। एप्लाई गरेर यदि पुरस्कार लियो भने त्योभन्दा आफूले गरेको स्टोरीप्रतिको अन्यायहरू के पनि होइन, त्यो पुरस्कार नलिने।
किन त्यस्तो हुने रहेछ?
त्यसले तपाईँले त्यतिसम्म सीमिततामा राखिदिन्छ, तपाईँले त्यहीँ बाँधिदिन्छ र ती संस्थाले गरेको गलत क्रियाकलाप तपाईँ लेख्न सक्नुहुन्न होइन। छ नि त, क्यानले गएको वर्ष त्यति पत्रकारले पुरस्कार दियो होइन, अब त्यसले लेख्न सक्दैन नि त। टक सो चलाउनेहरू छन् अहिले सोसल मिडियामा, खतरा टक सो चलाउनेहरू छन् होइन। तिनीहरूलाई पर्सनली म भेटेर फोन गरेर भने, ए दाई यसको बारेमा लेख्नु न भनेर भने क्या, भेटेर भने लेख्नुहोस् भनेर भने यस्तो भएको रहेछ हौ, 1 खर्ब रहेछ नि, भनेर हुन्छ भने न्युज आउँदैन, अर्को दिनदेखि फोनै उठाएन।
ए
ठुला गफ दिने ती मान्छेहरू होइन। मलाई भन्न केही छैन, त्यसले जे भने पनि मलाई सरकारको विषय छैन होइन। म भेटेको प्रमाण छ, उसको अडियो कन्भर्सेसन मैले रेकर्ड गरेर राखेको छु। यस्तै काम गरी शङ्कास्पद मान्छेको राख्नु परेन। अनि ती मान्छे तपाईँहरू तर लेख्नुभयो, म नाम लिएको मिडियाहरूले दिल खोलेर लेख जति सक्यो, जोसँग जति इन्फर्मेसन आयो त्यति लेख्यो। अब मेरो लाइन म भने नि, मेरो लाइन के भने म जुन इस्यु उठाउँछु कन्टिन्यू उठाउँछु। अब पनि मेरो हेर्नुहुन्छ, जुन उठाउँछु त्यसको कन्टिन्यू उठाउँछु, त्यो टुङ्गोमा गएपछि अनि अर्को इस्यु गर्ने। अब यस्तो लाइन पत्रकारिताको हाम्रो देशमा यस्तो खालको पत्रकारिताको आवश्यकता छ कि अब
फलोअप आइरहनु
कन्टिन्यू गरिराख्ने के। उसले धेरै गर्ने भने के गर्ने, धम्की दिन्छन्, कानुनी उपचार खोज्ने, तर आफू चाहिँ बिग्रिनु हुँदैन। जब बिग्रियो
भन्नाले कस्तो बिग्रिनु भन्नाले
आफू चाहिँ उसको कुरामा म यस्तो विज्ञापन गरिदिन्छु, विज्ञापन दिन्छु, त्यस्तो कुराहरूमा लोभमा लाग्नु हुँदैन। निजगढको तपाईँको गाउँमा जहाँ एयरपोर्ट भन्छ त्यहाँ पनि के छ भने ठुल्ठुला इस्यु लेख्ने पत्रकारहरू निजगढको त्यो वातावरणमा कति असर पर्छ पर्दैन विवादको लेखेर त्यो त्यहाँको गाउँको बारेमा पुगेको छैन क्या। यहाँ कि हाइवे यो पूर्व पश्चिम राजमार्गदेखि 3 किलोमिटर दक्षिणमा पर्ने निजगढको त्यो बस्तीमा गएको छैन, काठमाडौँ बसेर समाचार लेख्छन्। मेरो त्यो होइन, मैले जहाँ जान्छु फिल्डबाट गर्ने, रिपोर्टिङ गर्ने रिपोर्टर हो, सम्पादक होइन। अरूलाई नै म सम्पादक दिएको छु, म होइन। म रिपोर्टर हो, मलाई रिपोर्टरभन्दा आनन्द आउँछ, मजा आउँछ। तर जहाँ गए पनि आफै फिल्डमा गरौँ भनेर हो। तर तपाईँको साधन स्रोतले त्यसले त्यसको सीमितताले गर्दाखेरि बाँधिरहन्छन् मान्छे। अब भन्नु न, कालापानी कति नोटिस गर्नुभयो, कालापानीको सबै लिपुलेखको तपाईँको मोदी पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि लिपुलेखको कुरा आयो। अब म एबी न्युजमा थिएँ, त्यहाँ काम गरेँ। काम गर्दाखेरि म भास्कर सरलाई भने, सर सबैले भनेछ लिपुलेख हाम्रो हो भनेर भनिरहेछ, तर लिपुलेख गएको छ कतिजना पत्रकारहरू, त जानै नसक्ने ठाउँमा यस्तो पागल कुरा गरेर हुन्छ भनेर भने, म जान्छु भनेर भने गएँ। 2014को कुरा हो होइन, 16 नम्बर बुदामा लिपुलेखको बारेमा चीन र भारत सम्झौता गर्यो। अनि त्यहाँ गएँ, मलाई फरक गर्न मन लाग्छ। त्यसपछि पनि गएँ, अहिले त 12-13 पटक गइसकेँ
लिपुलेख।
लिपुलेख कालापानी एरिया। अब टिभीमा कतिजना पत्रकारहरू गएको छ भने तपाईँ खोज्नु न होइन, भिडियोमा हेर्नु न, सब सिंहदरबार वरिपरि बसिरहेछन्, भ्युजको लागि बस्छन्। अब त्यो ठाउँ गएँ भने म किनभने निजगढ त्यस्ता ठाउँहरूको कुरा हुम्ला भने एउटा सिटामोल किन्न अहिले पनि 4 दिन हिँड्नुपर्छ, कि हामी लेख्नु पर्दैन? मलाई लागेको क्या लेख्नुपर्छ नि। यो काठमाडौँको मान्छेलाई पनि यो देशलाई तिर्ने कर पनि त्यतिकै, मेरो घर सिराहाको त्यहाँको मान्छेले पनि तिर्ने कर पनि त्यति नै हो, हुम्लाको मान्छेले यो देशलाई तिर्ने कर भनेको त्यति हो। अनि त्यहाँ एउटा सिटामोल किन्न 4 दिन हिँड्नुपर्छ, कस्तो देश के। यो पटक सडक बाटो राष्ट्रिय सडक सञ्जालमा छोयो यो वर्ष हुम्ला, तर बाटो हेर्नु न, कर्णाली राजमार्ग हेर्नु न, मतलब त्यस्तो इस्युहरू के, तर खर्चिलो हुन्छ ती इस्युहरूमा। अब त्यस्तो इस्युहरूमा मिडियाको छैन, तपाईँ हेर्नु हाम्रो पोलिटिकल हेडलाइन हुन्छ, यसलाई भेट्यो त्यसलाई भेट्यो, यो भयो त्यो भयो मात्रै हुन्छ। वीर अस्पतालको हेर्नु न, त्यो स्वास्थ्य बिमा लिन जानु न, कति छ समस्या, यो छैन त्यो छैन, परेसान हुन्छ मान्छे। त्यस्तो पनि स्वास्थ्य नीति हुन्छ। मैले स्वास्थ्य बिमा गराएको छु भने कार्ड देखाएपछि फ्याट्ट दिनु पऱ्यो नि, नर्मल मान्छे कहाँ जाने, यहाँ जाने त्यहाँ जाने, मतलब त्यस्तो इस्युहरूमा छँदै छैन क्या। त्यस्तो इस्युहरूमा काम गर्नु मन लागेको छ क्या, म गर्छु त्यस्तो इस्युहरूमा। अनि करप्सनको कुराहरू सुरुमा त पोखरा विमानस्थलमा करप्सन भयो भने लेख्दाखेरि त्यहाँको मान्छेले सोसल मिडियामा कसको इन्डियातिरको पैसा लिएर यिनीहरू म कालो अनुहार मधेसतिरको मान्छे फोटो उल्टो हालिदिएर अनि पोस्ट गर्छ यिनीहरू पोखरा विरोधी हुन् भनेर। पछि अहिले त्यहाँ जाँदाखेरि अहिले जाँदाखेरि त्यही मान्छेले मलाई अबिर लगाएर स्वागत गरेको छ।
हामी सुरुमा काम गर्दाखेरि रिस्क त हुन्छ, तर यसको रिजल्ट आउन टाइम लाग्छ कि अब त्यति बेलासम्म धैर्य गर्ने हो कि होइन। तपाईँको आफ्नो संस्थाले, तपाईँको घर परिवारले, तपाईँको साथीभाइले तपाईँले साथ दिन्छ कि दिँदैन, त्यति बेलासम्म यदि गर्न सक्नुभयो भने त राम्रो। अहिलेको जमानामा ठुला मिडिया कोही हुँदै होइन। आफूलाई भन्थेँ नि मैले राष्ट्रिय मिडिया, मैले एकदम ब्रोडसिप पेपर, म के छ भने सबै सर्वाधिक बिक्री हुने, त्यो होइन।
सर्वाधिक बिक्री
तपाईँले अहिलेको कोही छैन, जति अरू मिडिया एउटा सामान्य। अहिले ब्रेकिङ गर्ने भनेको सोसल मिडियामा कोही एउटा सानो डिभाइस मोबाइलले कसैले ब्रेकिङ न्युज गर्छ, त्यसलाई मिडियाले दिनभरि गर्छ होइन। त्यही भएर उनीहरू ठुला धाक नलगाउँदा हुन्छ। रिसर्च चाहिँ फेरि पब्लिकले गर्दैन, रिसर्च भनेको प्रोपर पत्रकारले गर्छ।